मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
नमस्कार, यति बेला हामी झापा आइपुगेका छौँ। अर्को संयोग, राष्ट्रिय आविष्कार केन्द्रका परिकल्पनाकार महावीर पुनजी पनि झापै आइपुग्नु भएको छ। झापामा दमक, त्यसै गरी गौराद, गौरीगञ्ज, शिव सताक्षी हुँदै अहिले कन्काई नगरपालिकामा आइपुग्नु भएको छ र कन्काई नगरपालिकाको नगरपालिकामा उहाँसँग साक्षात्कार भएको छ। वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गरी देशका किसानहरूलाई कृषि औजार उत्पादन गरिदिन म महावीर पुन मैले आत्मकथाको पुस्तक सम्झना, सपना र अविरल यात्रा बेच्दै तपाईँहरूकै ठाउँमा आएको छु। महावीर पुनको यो पुस्तक चाहिँ नेपालको पुस्तक बिक्रीको इतिहासमै एउटा कृतिमानी काम भएको छ। रु 700 मूल्य राखेको यो पुस्तक परोपकारीहरूले, पुस्तक कहिले पढ्दै नपढ्नेहरूले पनि यो अभियानमा साथ दिन, समर्थन दिन, ढाडस दिन, प्रोत्साहन गर्नका लागि पुस्तक बिक्री गरेका छन्। अघिल्लो वर्षसम्मको अभिलेख हेर्दाखेरि पुस्तक बिक्रीबाट उहाँले 24 करोड सङ्कलन गरिसक्नु भएको थियो र उहाँको उत्साह हेर्दाखेरि झापामा चाहिँ त्यो उल्लेख्य मात्रामा बिक्री भएको छ। झापा आएको नै एक महिनाभन्दा बढी भइसकेको छ र झापालीहरूलाई उहाँले एउटा अवधारणा पनि प्रस्तुत गर्नुभएको छ। झापाली चाहिँ फटा हुन्छन्, एकदमै धूर्त हुन्छन्, चलाख हुन्छन् भन्ने भाष्यलाई चाहिँ उहाँले चिरेर एकदमै शालीन, सौम्य र सोझा हुने रहेछन्। अधिकांश गाउँ नै गाउँले भरिएको छ झापा, किसानहरू रहेछन् भन्ने पनि उहाँको त्यो अवधारणा छ। म जस्तो फुक्काफाल मान्छेलाई पनि यत्रो घनत्वमा सहयोग गरे झापाली किसानहरूले भनेर खुलेर प्रशंसा पनि गर्नुभएको थियो। यही गाडीमा चाहिँ उहाँले पुस्तक बिक्री गर्न राख्नुहुन्छ। यसरी कार्टुनमा पुस्तक राखिएका छन्। यो फलफुलका कार्टुन जस्तो देखिन्छन्, तर यो चाहिँ सबै पुस्तकै पुस्तक हो। यो जुनले छपाउँछ त्यो प्रकाशन गृहलाई पनि भ्याइ नभ्याइरहेको छ। उहाँसहित अरू दुईजना सहयोगी भएर यसरी देशभरिका सबै जिल्लामा पुस्तक बिक्रीको अभियानमा हिँडिरहनु भएको छ र यही सिलसिलामा अहिले चाहिँ उहाँले कन्काई नगरपालिकामा कर्मचारीहरूलाई चाहिँ पुस्तक बिक्री वितरण गरिरहनु भएको छ। उहाँसँग छोटो समय निकालेर कुराकानीको हामी जमर्को पनि गर्दैछौँ। अब हामी उहाँकै पुस्तक बिक्री वितरणको कक्षतर्फ अगाडि बढ्दैछौँ।
मैले भन्ने चाहन्छु के छ भने स्कुलहरू जस्तो अहिले हामी आउँदाखेरि विद्यालयहरू सबै बन्द भएको छ।
यसरी नै गाउँ गाउँ डुल्दै आफ्ना पुस्तक र आफ्ना चाहिँ अनुभवहरू सुनाउँदै हिँड्नुभएको छ महावीर पुन।
10वटा विद्यालयमा त्यति जान पाइएन।
त्यसै अवसरमा अहिले कन्काई नगरपालिकाको चाहिँ हलमा हुनुहुन्छ महावीर पुनज्यू।
अब हामी पुग्न नसकेको विद्यालयहरूमा यो किताब दुई चारवटाको दरले सामुदायिक विद्यालयहरू जुन छ दुई चारवटाको दरले हिसाब गरेर किनेर अनि स्कुलहरूमा पुर्याइदिनुहोस् र पालिकाको शिक्षा शाखाको प्रमुखज्यूले शिक्षा शाखाले चाहिँ स्कुल स्कुलमा गएर यसको महत्त्व बुझाइदिनुहोस्।
उहाँले यसरी नै ठाउँ ठाउँमा किताब पुस्तकहरू गर्दै हिँड्नुभएको छ।
यसरी चाहिँ जे जति चाहिन्छ त्यो किताबहरू किनिदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध।
यसरी नै उहाँले चाहिँ आफ्नो अनुभव र पुस्तकहरूको बारेमा यसरी चाहिँ उहाँले अनुरोध गरिरहनु भएको छ। त्यस सिलसिलामा हामी यो नगरपालिका हलमा पनि हामी प्रवेश गरेर
र पालिकाले बेला बेलामा कार्यक्रमहरू गर्नुहुन्छ, विभिन्न किसिमको प्रतियोगिताहरू गर्नुहुन्छ, कार्यक्रमहरू गर्नुहुन्छ।
यसरी चाहिँ पुस्तक प्राइरहेको भएको छ।
त्यति बेला चाहिँ यो किताबलाई चाहिँ एउटा पुरस्कारको रूपमा पनि बाँडिदिनुहोस् खालि पढ्ने युवाहरूलाई। त्यसको लागि जे जति किताब किन्न सक्नुहुन्छ किनिदिनुहोस् भन्ने चाहिँ अनुरोध हो। तर कुरा के भयो भने अब आज त आर्थिक वर्षको अन्तिम असार मसान्त भयो, पैसा छैन भन्ने त केही भएन, भयो पनि त्यो बन्द भइसक्यो होइन। अब किन्ने त कुरा आएन। अब ठिकै छ, त्यस्तो अवस्था छ भने नकिने पनि भयो, तर अरूलाई भन्ने गरेको चाहिँ त्यो हामीले अरूलाई भन्ने गरेको त्यो। त्यस कारणले यदि अब यो आर्थिक वर्ष सिद्धिए पनि अर्को आर्थिक वर्षमा कुनै तरिकाले भनौँ न तपाईँहरूले राखेर पाइन्छ। त्यस कारणले अर्को आर्थिक वर्षमा केही गरेर गर्ने तपाईँहरूको इच्छा भयो भने र अहिले नै किताब राख्न चाहनुहुन्छ भने अहिले राख्नुहोस्।
हामीले भनिसकेका छौँ, महावीर पुनजी चाहिँ एउटा त्यो पावन उद्देश्य लिएर राष्ट्रिय आविष्कार केन्द्रका तर्फबाट आफ्नो पुस्तक आत्मकथा लिएर सपना, सम्झना, सपना र अविरल यात्रा वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गरी देशका किसानहरूलाई कृषि औजार उत्पादन गरिदिन भनेर आह्वान गर्नुभएको छ। अर्को रोचक संयोग चाहिँ हामीले ठिक 2 वर्ष अगाडि उहाँसँगै उहाँको अभियान वीरगञ्जमा चाहिँ कृषि औजार कारखाना खोल्ने भनेर भन्नुभएको थियो र राष्ट्रिय आविष्कार केन्द्रकै मुख्यालय हामी किर्तिपुरमा पुगेर स्थलगत रूपमै उहाँसँग कुराकानी र आविष्कार केन्द्र डुलेका थियौँ। 2 वर्षको अन्तरालमा त्यो कुरा फेरि अहिले सान्दर्भिक भएका कारणले झापाको यो कन्काई नगरपालिका आएको सन्दर्भलाई त्यति बेला स्मरण गर्दै अब 2 वर्ष अगाडि उहाँकै स्थलमा स्थलगत रूपमा गरिएको कुराकानी र त्यस पछाडि हामीले राष्ट्रिय आविष्कार केन्द्रले कसरी काम गर्छ, के के उत्पादन हुन्छ र कसो गरिन्छ भन्ने सन्दर्भ समेत कुराकानी गरेका छौँ। अब हेरौँ उक्त कुराकानी।
राष्ट्रिय आविष्कार केन्द्रमा केही भाइ बहिनीहरूले खास गरी शैक्षिक सामग्रीहरू कक्षा 8, 7, 8, 9, 10, 11, 12 देखि लिएर तल्लो लेभलका विद्यार्थीहरूलाई पढाउने विभिन्न किसिमका शैक्षिक सामग्रीहरू उत्पादन गरेर त्यो शैक्षिक सामग्रीहरू पनि अहिले बजारमा ल्याउनलाई तयार गरिरहेका छन्। यहाँ विभिन्न किसिमको शैक्षिक सामग्रीहरू बनाइन्छ, किनभने नेपालमा वर्षमा चाहिँ अरबौँ रुपियाँको शैक्षिक सामग्रीहरू भित्रिन्छ। यो राष्ट्रिय आविष्कार केन्द्रको वर्कसप हो। यसैलाई देखेर विभिन्न मान्छेहरूले चाहिँ यो चाहिँ कबाडी केन्द्र, मर्मत केन्द्र भन्ने गरे होला सायद। यसमा यहाँ चाहिँ विभिन्न किसिमका यो फलामबाट, धातुबाट बन्ने चिजहरू बन्छन्, जस्तो धान रोप्ने मेसिन, खुवा भुट्ने मेसिन, दाँत कोट्याउने सिन्का बनाउने मेसिनदेखि लिएर माछा खुइलाउने मेसिनहरू, यो कोदो झार्ने, गहुँ झार्ने मेसिनहरू, कफी बनाउने मेसिनहरू जस्ता मेसिनहरू चाहिँ सबै मेसिनहरू जति बनाए,
जस्तो कुन कुन मेसिनले के के काम गर्छ, कति प्रभावकारी भयो, कति लगानी भयो,
जस्तो यो चाहिँ अहिले एउटा धान रोप्ने, यो ब्याट्रीबाट चल्ने धान रोप्ने मेसिन चाहिँ यो बनाएर तयार गरेको छ। अब यो धान रोप्ने सिजन आइसकेपछि अब यसले चाहिँ परीक्षण, धान रोपेर चाहिँ यसको यो परीक्षण गरिन्छ यो मेसिन चाहिँ। अब यहाँ यो जुन मसिन छ, यो मसिन चाहिँ अहिले यो खेत जोत्ने मेसिन हो र यो मेसिनको यो पुरै भाग चाहिँ यो बजारबाट नै किनेर ल्याएको हो र यो यस्तो किसिमको खेत जोत्ने ट्र्याक्टर चाहिँ अहिले गाउँ गाउँमा जतासुकै पुगेको छ र सरकारले अनुदानहरू पनि लिएको छ, तर त्यसले राम्रोसँग काम गरेको छैन, राम्रोसँग जोतेन भनेर गाउँलेहरूको कम्प्लेन आएको हुनाले त्यसलाई चाहिँ मोडिफाई गरिएको छ। यी यहाँ चाहिँ मोडिफाई गरेर राम्रोसँग जोत्ने बनाउने भनेर चाहिँ यसको चाहिँ यो कामहरू भइरहेको छ। र यस्तो यो चाहिँ यो सबै हामीले बनाएको त होइन, तर भइरहेको जुन ट्र्याक्टर छ त्यसलाई चाहिँ मोडिफाई गरेको हो। यो चाहिँ चियालाई चाहिँ सुकाउने, चियाको जुन पत्ती छ त्यसलाई चाहिँ सुकाउने मसिन हो। यो पनि यहाँ नै बनेको हो। यहाँ चाहिँ यो जुन छ यो मसिन चाहिँ यो कोदो झार्ने, गहुँ झार्ने, खास गरी यो धान झार्ने मेसिन हो। यतापट्टि धान राखेपछि त्यसको चाहिँ गेडा एकातिर छुट्टिने, पराल एकातिर छुट्टिने भन्ने किसिमले चाहिँ चलेको छ। यहाँ यतापट्टि चाहिँ यो मसिन चाहिँ भाइहरूले के अरे दाना बनाउने, कुखुराको अथवा जनावरहरूको दाना बनाउने भनेर यो मसिन चाहिँ यहाँ बनाएर यहाँ चाहिँ परीक्षण गरिरहेका छन्। यो चाहिँ सानो सानो स्केलको सोलर ड्रायर हो। यसमा सुकाउने चिजहरू बनाएर सुकाउने भनेर गरिरहेको छ। माछाको कत्ला झार्ने मेसिन यो अर्डर भइसकेको हो र यो जानलाई तयार भएको छ। यहाँ चाहिँ यो सिन्का बनाउने, जस्तो बाँसलाई चाहिँ यस्तो किसिमले बाँसबाट चोया बनाउने अनि बाँसको चाहिँ सिन्का बनाउने जस्ता मेसिनहरू बनाएर परीक्षण गरेर पनि तयार भइरहेको छ। यहाँ एउटा अर्को मेसिन बन्दैछ। यो चाहिँ दाँत कोट्याउने सिन्का, दाँत कोट्याउने सिन्का बनाउने भनेर यो मसिनको चाहिँ यहाँ अहिले बनाइरहेको छन्। र यो पनि अहिले नयाँ मेसिन बनिरहेको छ। यो चाहिँ सानो स्केलको माछाको कत्ला फाल्ने छुट्याउने मेसिन भनेर यो व्यापारीहरूले नै भनेको हुनाले यो बनाइएको छ। र यो अरू मेसिनहरू छ। यो कुखुराको अन्डाबाट चल्ला पार्ने मेसिन भनेर यो चाहिँ बनाएको छ। यो यहाँ चाहिँ यिनीहरू चाहिँ यो दुधबाट खुवा बनाउने मेसिनहरू यहाँ बनाइएको छ र यो 5-7वटा बजारमा गइसकेको पनि छ। र यिनीहरू त्यही सोलर ड्रायर हो। यसको साथै यो कफी भुट्ने मेसिन हो र यो अहिलेसम्म 5वटा जति कफी भुट्ने मेसिनहरू पनि यो बजारमा गइसकेको छ।
यो कति पर्छ यसको लागत कति र बजारमा बिक्री गर्दा कति?
यसको चाहिँ 8 लाख जति पर्छ। यसको चाहिँ यो सानो खालको हो।
अनि बाहिर जस्तो बाहिर किन्नु पर्यो भने बजारमा किन्नु पर्यो भने चाहिँ अरूले बजारमा
बाहिर किन्नु पर्यो भनेदेखि त यसलाई त 14-15 लाख रुपियाँ पर्छ।
ए त्यसो भए त यो ठुलो मास उत्पादन पनि गर्दा हुने रहेछ।
अनि यो अनि ठुलो स्केलको चाहिँ हामीले 15 लाखमा यहाँबाट दिइराखेको छ ठुलो साइजको। र त्यो 15 लाखमा दिने चाहिँ बजारमा चाहिँ 25 लाखभन्दा कम्तीमा पाउँदैन त्यो चाहिँ।
त्यसो भए त यसको व्यावसायिक उत्पादन गर्दा हुन्छ नि त कुनै व्यवसायिक।
त्यो त डिमान्ड भएअनुसार, किनभने नेपालमा कफी व्यापारीहरू कफीको खेती चाहिँ भर्खरै बढ्दैछ र कफी व्यापारीहरू पनि भर्खरै बढ्दैछन् र उनीहरूकै डिमान्ड अनुसार बाहिरबाट ल्याउँदाखेरि एकदमै महँगो पर्ने भयो, यहीँ बनाइदिनु पर्यो भनेर यहाँ बनाउन सुरु गर्यो।
यो त एरोनेटिकको यता होइन हजुर, बन्दै गरेको।
अहिले मैले किसिमको कुलर, यो कोठाहरू चिसो बनाउने अथवा कुनै गोदामहरू चिसो बनाउने होइन, यो त प्रोटोटाइप भयो नि त।
यो त धेरै भारी भएन अनि? ए
प्रोटोटाइप भयो, यसको सिस्टमले काम गर्छ कि गर्दैन भनेर टेस्ट गर्नलाई बनाएको हो।
ए
र पछि त बनाउँदाखेरि त यो त सानो हुन्छ नि। यो पनि हाम्रो यो सोलर ड्रायर हो। यो सोलर ड्रायर त अहिले 10वटा जति गइसक्यो गाउँलेहरूले ल्याएर त्यहाँ विभिन्न चिजको कुराहरू
यो ठ्याक्कै गर्छ चाहिँ के सोलर ड्रायरले?
यो घामको प्रकाशले भित्र एकदमै तातो हुन्छ, त्यो तातोले भित्र जे राख्यो त्यो सुकाउने काम चाहिँ गर्छ।
के भन्नु हो?
भित्र 60 डिग्री सेल्सियससम्म।
ए प्राकृतिक रूपमै 60 डिग्री सेल्सियस।
यो घाम लागेको बेलामा पुग्छ। र अब यहाँ भयो, र यी यहाँ भाइहरूले यो प्लास्टिकलाई रिसाइकल गरेर प्लास्टिकबाट विभिन्न किसिमको कुर्सी टेबलहरू बनाउने किसिमको चाहिँ काम यहाँ गरिरहेको छन्। र खै त्यो प्लास्टिकलाई गरेको देखाइदियो त, डन्डी देखा त एउटा। यो त्यो चाहिँ त्यो प्लास्टिकलाई सङ्कलन गरेर यस्तो किसिमको
ए
लम्बर निकालेर लम्बरबाट
यो त फलामको जस्तो देखिन्छ त।
हजुर, अब यो काठ फलाम जसरी युज गर्दा पनि भयो।
प्लास्टिक देख्दा
ए यो प्लास्टिक हो, खास कतिको गरौँ छ?
यो चाहिँ गह्रौँको नै छ, तर जति
गह्रौँ वेटी नै
फलामभन्दा त हलुकै रहेछ।
हजुर जति पातलो बनाउनु खोज्यो त्यति नै पातलो हुन्छ यो।
यसको चाहिँ प्रयोजन के के?
हामीले फर्निचरको लागि जब अब हामीले काठ र मेटललाई रिप्लेस गर्न सक्यौँ यसबाट।
ए
यो पार्कतिर बस्ने बाहिर बस्ने टेबलहरू कुर्सीहरू यस्तो बनाउनलाई
फोहोरको सङ्कलन पनि भयो, त्यसबाट प्रशोधन पनि भयो।
यिनीहरूले कुन कुन पार्कमा बनाइदिएको छ।
हजुर, अहिले यो साइकल पार्कमा हुँदैछ, त्यो
बनाइसकेको? ए
कुपन्डोलको।
कुपन्डोलको साइकल पार्क छ नि।
कुपन्डोलको साइकल पार्कमा
र अब यी यहाँ यो चाहिँ यो एउटा नयाँ घर बन्दैछ। यो नयाँ घर भनेको चाहिँ यो चाहिँ एरोनोटिकल रिसर्चको लागि बनेको घर बन्दैछ। र यहाँ चाहिँ विन्ड टनेल बनेर अब यो ड्रोनहरू बनाउने, प्लेनहरू बनाउने र खास गरी ठुल्ठुलो अल्गो अल्गो बिल्डिङहरू बनाउँदाखेरि पनि त्यसको चाहिँ रिसर्च गर्नको लागि विन्ड टनेल चाहिने रहेछ। र यो विन्ड टनेल चाहिँ यहाँ बनाउँदैछ,
यिनीहरूको पनि केही मर्मत गर्न सकिन्छ भनेर कि?
ब्याट्रीबाट चल्ने बनाउनलाई। यो यहाँ चाहिँ यो फुड टेक्नोलोजीमा चाहिँ विभिन्न किसिमको खास गरी नेपाली खानेकुराहरू चाहिँ यहाँ बनाएर बजारमा चाहिँ अलिअलि बेचिरहेको छन् र अथवा यसको बजार परीक्षण भइरहेको छ। र यी नानीहरूले पनि एउटा व्यवसाय पनि सानो सानो व्यवसायहरू सुरु गर्दैछ।
यहाँ विभिन्न किसिमका मकै भुटेको मकैदेखि लिएर सातु अनि अचार अनि विभिन्न किसिमका क्यान्डीहरू धेरै चिजहरू बनाउँछन् यिनीहरूले र बजारमा पनि लगिरहेको छ।
यो त ठुलै परिमाणमा उत्पादन हुन्छ जस्तो छैन
ए कति यो त थोरै हो नि त, कति बेच्यो, थुप्रै बेच्छ नि, यो त लैजान्छ।
है? ए
एजुकेसन ल्याब हो यो चाहिँ।
लेखिया पनि छ नि, एसटिसीको लक्ष्य शिक्षामा डिजिटल प्रविधिहरू एकीकृत गर्न शिक्षकहरूको ज्ञान र सिपहरू विकास गरेर विद्यार्थीको सिकाइ नतिजा सुधार्नु मात्रै नभएर विद्यार्थीलाई 21औं शताब्दीको समाज र अर्थशास्त्रमा प्रतिस्पर्धी हुन आवश्यक पर्ने असङ्ख्य स्रोत र अवसरहरू उनीहरूको पहुँच समक्ष पुर्याउनु हो भनेको छ।
अब कुन चाहिँ नै त्यहाँ भाषण लेख्यो होला नि।
उहाँहरूको पनि राम्रो।
विभिन्न किसिमको मूर्तिहरूदेखि लिएर क्राफ्टहरू बनाउने बेच्ने यस्तो कामहरू भाइहरूले गरिरहेको छन्। यहाँ निकै राम्रो राम्रो चिजहरू बनाएछन्, महँगो महँगो चिज पनि बनाए।
अहिलेसम्म यो कति छ कि
धेरै बेच्यो यिनीहरूले, कति बेच्यो अब हामीले सोध्दैन कति बेच्यो भनेर है,
त्यो के राष्ट्रिय आविष्कार केन्द्रमै हुन्छ होइन त्यो?
हुन्न उनीहरूको हुन्छ।
ए उनीहरूकै हुन्छ।
ब्याट्रीबाट चल्ने गाडी बनाउने भन्नेमा गर्ने भन्ने फोकस छ र त्यसको लागि चाहिँ एउटा टिमै छ, 7-8 जनाको टिम छ र त्यो टिमले चाहिँ यहाँ विभिन्न किसिमको अनुसन्धानहरू गरिरहेको छ र सामानहरू मगाएको छ, ब्याट्रीहरू मोटरहरू मगाएको छ, त्यो आयो भने उनीहरूले बनाउन सुरु गर्छ।
डिजल पेट्रोललाई विस्थापित गरेर
र यो चाहिँ हाम्रो ड्रोन एरोनोटिकल सेक्सन भन्छौँ। यहाँ ड्रोनहरू उड्ने चिजहरू बनाउने परीक्षण गर्ने काम चाहिँ यहाँ भइरहेको छ। यिनीहरूलाई आएको त 3 वर्ष भयो।
है। कतिवटा बनाएको छ अहिलेसम्म?
ए बनाउने यस्तो त कति बनायो, कुच्यायो, उडायो, हरायो। यसलाई उडाउने चाहिँ यो लन्चर भन्छ।
बाधे बाधे जाते तत्त्वबोध भन्छ नि, कोसिस गरिरह्यो भने भइहाल्छ।
यहाँबाट चाहिँ यो उडाउने चिजहरू त्यो फालिदियो भने यो चाहिँ उड्छ क्या। यो चाहिँ उडाउनको लागि यो बनाएको हो र त्यसको पखेटाहरू यस्तो यो चाहिँ बनाएर परीक्षण गर्दैछन्। अब यता छ, यहाँ पनि खास गरी त्यो एजुकेसनको यो सबै यो मार्केटमा लैजाने, स्कुलहरूलाई बेच्ने भनेर यो विभिन्न किसिमको शैक्षिक सामग्रीहरू
सिङ्गज गुरुकुल,
गरेर बनाइरहेका छन्। त्यो भन्यो होला नि कसैले यस्तो राखिदियो भनेर। यो शैक्षिक सामग्रीहरू नेपालमा बनाएर बेच्न सक्यो भने पनि करोडौँ करोडको चाहिँ व्यापार हुन्छ। डिस्प्ले गर्ने देखाउने चाहन्छ भने उनीहरूले यहाँ ल्याएर देखाउन सक्छ। यो चाहिँ प्रदर्शनीमा राख्ने भनेर प्रदर्शनी गर्ने ठाउँ बनाइदिएको हो र यो धेरैले आफ्नो आफ्नो चिजहरू ल्याएर यहाँ राख्छन् पनि। अफिस हो। यिनीहरूले चाहिँ मोबाइल एप बनाएर त्यसबाट बसको टिकटहरू किन्ने बेच्ने गर्छन् र यिनीहरूले पनि
यो अघि कम्पनीको कुरा थियो नि, कम्पनी
कम्पनी ओके जर्नी नै कम्पनी भयो, उनीहरूको कम्पनीको नाम चाहिँ ओके जर्नी नै भयो। र यसरी चाहिँ व्यापारहरू गरिरहेको छन्। जस्तो अब तलको त्यो फुड टेक्नोलोजीवालाहरूले उनीहरूले मिलिजुली समूह भनेर एउटा समूह बनाएर गरिरहेको छन्। र राष्ट्रिय आविष्कार केन्द्रलाई मर्मत केन्द्र भन्ने धेरैले भन्ने कारण अब यहाँ बायोमेडिकलका इक्विपमेन्टहरू मर्मत गरिदिने धेरैजसो अब कोही कोहीले मसिनहरू उनीहरूको आफ्नो किसानको मेसिनहरू ल्याउँछन्, त्योभन्दा बाहेक यहाँ त धेरैजसो रिपेयर भन्ने चाहिँ यो बायोमेडिकल कुराहरू रिपेयर गरिदिने र रिपेयर मात्र होइन, नयाँ नयाँ किसिमका बायोमेडिकल इक्विपमेन्टहरू पनि हामीले यहाँ चाहिँ डेभलप गर्छन् र टेस्टिङ गर्छन्। जस्तो यो पनि कोही यो आँखा अस्पतालले उनीहरूको हो कि होइन, यो त माइक्रोस्कोप रहेछ, माइक्रोस्कोप रिपेयर गर्नको लागि ल्याइरहेछन्।
कसैले चाहिँ आफ्नो के हो सामानहरू रिपेयर गर्न ल्याइरहेका छन्, यहाँ ल्याइदिन्छन्। अस्पतालहरूले कसैलाई पनि
निःशुल्क गर्नुहुन्छ होइन, पूर्ण निःशुल्क होइन?
निःशुल्क गरिदिएको छ।
लागत जति त लिँदा के बिग्रियो र त्यो कसरी?
लागत यस्तो हुन्छ, लागत चाहिँ त्यहाँ चाहिँ कुनै पार्ट चाहिँ रिप्लेस गर्नु पर्यो भने पार्टको पैसा चाहिँ उनीहरूले तिर्नुपर्छ, तर अन्य त्यो हेरेको सरसफाइ गरेको अनि टाइम लगाएको चाहिँ त्यसको पैसा लिएको छैन। र अरू कुरा
त्यो पनि अनुसन्धानको एउटा पाटो हो भनेर
होइन, त्यसो गर्दा धेरै कुराहरू सिक्छन्। जब उनीहरूले नयाँ बायोमेडिकल इक्विपमेन्टहरू निर्माण गर्नको लागि प्रयास गर्छन् त्यति बेला त्यो आइडियाहरू त्यसमा लागू गर्छ। राष्ट्रिय आविष्कार केन्द्रमा अहिले हामीले एउटा नयाँ अर्को सेक्सन खोलेको के हो भने क्यालिब्रेसन ल्याब भन्छौँ। त्यो क्यालिब्रेसन ल्याब भनेको अस्पतालहरूको बायोमेडिकल इक्विपमेन्टहरूलाई क्यालिब्रेट गरिदिने, त्यसको चाहिँ नाप जाँच गर्ने ल्याब चाहिँ अहिलेसम्म नेपालमा छैन। अहिलेसम्म कसैले कोही धेरैजसो अस्पतालहरूले गर्दै गर्दैनन्, आफ्नो क्यालिब्रेसन नगर्ने हुनाले उनीहरूको चाहिँ जुन नतिजा निकाल्छ त्यो मसिनले त्यो चाहिँ एकदम एकुरेट चाहिँ हुँदैन। र त्यो क्यालिब्रेसन गर्नको लागि अब कोही कोहीले गर्छन्, तर इन्डियाबाट चाहिँ एकदमै प्राविधिक ल्याएर गर्छन्। र हामीले यो सेक्सनलाई यहाँदेखि उता यो पनि बढाइँदैछ, यो गरेर यो सेक्सनलाई चाहिँ क्यालिब्रेसन ल्याब भनेर झन्डै 2 करोड रुपियाँ जतिको त सामान्य विभिन्न किसिमको इक्विपमेन्टहरू किनेर ल्याब चाहिँ बन्दैछ। यो त्यहाँ बनेकै सामानहरू हो। यहाँ एउटा रोबोट पनि बन्दैछ। रोबोट बनाउनलाई उनीहरूले यो रोबोटको चाहिँ खप्पर बनाएर यहाँ टेस्ट गर्दैछन्, सफ्टवेयरहरू बनाइरहेछन्। योभन्दा बाहेक अर्को चाहिँ हाम्रो एउटा सेक्सन छ, महाराजगञ्जमा छ, त्यहाँ चाहिँ सफ्टवेयर सेक्सन छ र त्यहाँको हेल्थ सम्बन्धी सफ्टवेयरहरू बनाउने एउटा सेक्सन छ। उनीहरूले चाहिँ इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम बनाएर अहिले चाहिँ ठाउँ ठाउँमा चाहिँ इन्स्टल गरेर परीक्षणहरू गर्दैछन्। अनि पोखरामा पनि हामीले एउटा आइसिटी इनोभेसन ल्याब भनेर ठाउँहरू सबै तयार गरिसक्यौँ र अब त्यहाँ चाहिँ अरू काम चाहिँ सुरु हुँदैछ। त्यस कारणले अब यो आविष्कार केन्द्रको कामहरू यहाँ चाहिँ मर्मत मात्र नगरिकन विभिन्न किसिमका इनोभेसनका कामहरू गर्नलाई एउटा पूर्वाधार पनि त खडा गर्नु पर्यो। बिना पूर्वाधार त केही पनि बन्दैन। यो अहिलेसम्मको हाम्रो मुख्य परिश्रम भनेको चाहिँ पूर्वाधारहरू खडा गर्ने र अलिअलि सिक्ने काममा मात्रै बढी गएको हुनाले मान्छेहरूले के अरे मर्मत केन्द्र भनेर अनि मारिसके। यति हो।
यता बस्ने
ल, बस्ने ठाउँ चाहिँ यही हो। ल आयो आयो।
यहाँ चाहिँ दैनिक अब कति जति मान्छे आउनुहुन्छ यहाँलाई भेट गर्नलाई, कुन प्रायोजकबाट कसरी? अहिले पनि अब धेरै साथीहरू आउनु भएको छ
ओहो, त्यो हिसाब गर्ने हो भनेदेखि त कति आउँछन् कति आउँछन्, अब मैले त्यस्तो रेकर्ड राख्नै छोडेँ। आज बिहान पनि तपाईँहरू आउनुभन्दा अगाडि दुई ग्रुप आएर गइसकेको थियो, अहिले पनि आउँछन्। म बिहान 7 बजे उठेर यहाँ बस्छु, 7 बजीतिर उठेर चाहिँ यहाँ बस्छु र बेलुकासम्म राति 11 बजेसम्म म यहीँ हुन्छु, बाहिर प्रायः जसो जान्न। र जाँदाखेरि मलाई खाना पनि यहीँ ल्याइदिन्छन्। यो खाना ल्याइदिएको।
है, ल्याइसक्यो।
ए खानामा चाहिँ यस्तो खाइन्छ, ढिँडो खाइन्छ धेरै जसो।
के के रहेछ खानामा हेरौँ न। ए
खाना पनि यहीँ ल्याइदिन्छन्, अनि खाना पनि यहीँ खाने हो, बस्ने पनि यहीँ हो।
ढिँडो
बिहानदेखि बेलुकासम्म आउँछन्। अब एउटा सबैले बुझ्नुपर्ने कुरा के छ भने अहिले नेपालमा भएको कसैलाई केही चिज चाहियो, कसैलाई केही चिज बनाउन आइडिया आयो भनेदेखि त्यो बनाउनुको लागि, त्यो आफ्नो आइडिया सेयर गर्नुको लागि कहाँ जाने ठाउँ छैन के। अस्तिको हाम्रो यो जुन सामाजिक जनआन्दोलन भने त्यसको एउटा मुख्य माग पनि के थियो भने यस्तो किसिमको एउटा सेन्टर बनाउनु पर्यो जहाँ कि कसैले कुनै नयाँ आइडियाहरू लिएर आउँछ भने ती नयाँ आइडिया लिएर आएकोहरूले आफ्नो आइडिया राख्न पाओस्। अहिले कहाँ जाने त, कुन मन्त्रालयमा जाने? एउटा मन्त्रालयमा गयो भने अर्को मन्त्रालयमा पठाइदिन्छ, त्यहाँबाट अर्कोमा पठाइदिन्छ, अनि दुःख पाउनुपर्छ। विदेशबाट कसैले केही गर्छु भनेर नेपालमै गएर केही नयाँ चिजहरू गर्छु भनेर आयो भनेदेखि उनीहरूलाई मन्त्रालय टु मन्त्रालय चाहिँ घुमाइदिन्छ। त्यस कारणले त्यो ठाउँ चाहियो। अहिलेसम्म मेरो काम भनेको के भइरहेछ भने त्यही मान्छेहरू कहीँ जाने ठाउँ पाउँदैनन्, अनि ठाउँ नपाएपछि कहाँ जाने त भन्दा राष्ट्रिय आविष्कार केन्द्रमा आउँछन् र बिहानदेखि बेलुकासम्म सधैँ यही प्रक्रिया चाहिँ मन्त्रीलाई भेट्न गए जस्तो भइरहेछ।
यहाँको खाना खाने ठाउँ कहाँ हो, सुत्ने ठाउँ कहाँ हो,
खाना त यहीँ खाइन्छ, ऊ त्यहाँ पकाउने ठाउँ छ होइन, यहाँ काम गर्नेहरू सबैले खाना खाजा सबै खाना पाउँछ। सुत्ने ठाउँ चाहिँ तल छ, यसैको तलतिर।
कतिजनासम्म आँट्छन्?
होइन, यहाँ साधारणतः सुत्नेहरू भनेको त कतिपयको आफ्नो डेरा हुन्छ होइन, त्यो डेरा हुनेहरू आफ्नो डेरातिर जान्छन् र यहाँ डेरा नै नभएको भुक्काहरू भनेको चाहिँ छन्। यहाँ करिब 30-35 जना भुक्काहरू छन्, उनीहरू यहीँ सुत्ने हो र सुत्नको लागि हामीले उनीहरूलाई स्पेस चाहिँ छुट्याइदिएको छ, जस्तो यहाँ छुट्याइदिएको छ, उतापट्टि छुट्याइदिएको छ, उतापट्टि छुट्याइदिएको छ। त्यो ठाउँमा चाहिँ सुत्नको लागि चाहिने म्याट्रेसहरू, कम्बलहरू किनिदिएको छ। अनि के अरे उनीहरू त्यहाँ चाहिँ बेलुका सुत्ने हो।
स्वागत छ महावीर पुनजी यहाँलाई।
धन्यवाद।
राष्ट्रिय आविष्कार केन्द्र खास के हो, यसका विषयमा यथेष्ट रूपमा प्रश्न पनि भएका छन्, जिज्ञासा पनि भएका छन्, बथखुवाई पनि भएका छन्, आलोचना पनि भएका छन्। के हो खास यो, के हो परिकल्पना?
अब राष्ट्रिय आविष्कार केन्द्र नामले चाहिँ आविष्कार गर्ने केन्द्र भन्ने बुझिन्छ र यसमा खास गरी धेरैले नबुझेको कुरा के हो भनेदेखि यो चाहिँ एउटा प्लेटफर्म हो भन्ने कुरा बुझेको छैनन् र धेरैले चाहिँ यसलाई चाहिँ एउटा बिजनेस व्यवसायको रूपमा चाहिँ बुझेका छन्। महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्र खोलेर आफ्नो बिजनेस गरेको छ, आफूले जागिर खाएको छ र चाहिँ मोज गरेको छ भन्ने किसिमले कुरा बुझिरहेका छन्। अनि राष्ट्रिय आविष्कार केन्द्र खोलेर महावीर पुनले केही पनि आविष्कार गरेन, त्यत्तिकै जनताको पैसा मात्रै उठाइरहेको छ, आविष्कार गर्ने भन्ने चिज गरेकै छैन, जनताको आँखामा छारो हालिरहेको छ भन्ने किसिमको कुरा चाहिँ अहिले के अरे धेरैले गरिरहेका छन्। त्यो भनेको के हो भने उहाँहरूले नबुझेर गरेको हो। पहिलो कुरा त यो हामीले अङ्ग्रेजीमा भन्दाखेरि यसको नाम चाहिँ नेसनल इनोभेसन सेन्टर भनेर कुनै कुराहरूको चाहिँ इनोभेट गर्ने अथवा नयाँ नयाँ चिजहरूको चाहिँ के अरे प्रवर्धन गर्नु भन्दाखेरि पनि पहिला विकास गर्नु पर्यो।
प्रवर्धन गर्ने, नवप्रवर्धन,
नयाँ नयाँ चिजहरू जो चाहिँ व्यावहारिक काममा प्रयोग हुन्छ, त्यो फेरि हामीले कुनै नयाँ चिज बनाउने भनेर कुनै एटम बम बनाउने, कुनै जहाज बनाउने, कुनै चाहिँ होइन, त्यो बनाउने भनेको होइन कि हाम्रो नेपालमा अहिले विदेशबाट जे जे चिजहरू आएको छ, साधारण दाँत कोट्याउने सिन्कादेखि लिएर धुपबत्ती बनाउनेदेखि लिएर साधारण चाहिँ के अरे कोदो झार्ने, मकै गोड्ने जस्ता साधारण चिजहरूको चाहिँ अनुसन्धान तथा विकास गरेर बाहिरबाट आएका त्यस्ता चिजहरूलाई चाहिँ विस्थापित गर्ने सकेसम्म र देशमा नै रोजगारी सिर्जना गर्ने र आयातलाई कम गर्ने र देशको अर्थतन्त्रमा टेवा पुर्याउने भन्ने किसिमले यो अनुसन्धान गर्ने एउटा प्लेटफर्म भएको ठाउँ हो यो चाहिँ।
रकेट साइन्स होइन। अङ्ग्रेजीमा तिनवटा शब्द छ, इमिटेसन, इनोभेसन र इन्भेन्सन। तपाईँले गरेको काम चाहिँ केसँग नजिक छ? इमिटेसन, इनोभेसन र इन्भेन्सन।
अब यस्तो यसको एउटा ऊ हुन्छ, हेर्नुहोस्, यसको एउटा स्टेप हुन्छ। इमिटेसन भनेको जस्तो सुरुमा चाइनाले गर्यो, चाइनाले के गर्यो र इन्डियाले पनि गर्छ, के गर्छन् भने उनीहरूले विदेशी कम्पनीहरूले निकालेको सामानहरूको चाहिँ नक्कल गर्ने, त्यो इमिटेसन भयो। अनि त्यसपछि नक्कल गर्दै गर्दै जाँदाखेरि के हुन्छ भने नयाँ कुराहरू पनि आइडियाहरू आउँछ, अक्कल आउँछ, अनि त्यसपछि चाहिँ इनोभेसन अथवा नवप्रवर्तन भन्ने हुन्छ।
नक्कल गर्दा गर्दै अक्कल आउँछ।
र नवप्रवर्तनको काम गर्दा गर्दै त्यसपछि इन्भेन्सन भन्छ, जो चाहिँ आविष्कार हो। र राष्ट्रिय आविष्कार केन्द्रले अहिले नै आविष्कार गर्नु त सक्दैन, तर तपाईँले भने जस्तै यसै कसैले कसैको कुराहरूलाई चाहिँ नक्कल गरेर अथवा अनि नयाँ नयाँ कुराहरू सानो सानो कुराहरूमा चाहिँ अनुसन्धान गरेर तथा विकास गरेर गर्दै जाँदाखेरि भोलि आविष्कार पनि हुन्छ, पक्कै पनि आविष्कार केन्द्रमा आविष्कार हुन्छ। तर यहाँ चाहिँ के छ त भन्दाखेरि मान्छेले मलाई नै मैले गर्ने जस्तो गरेर मैले कुनै आविष्कार गरेन भनेर चाहिँ उडाइरहेका छन्। र अर्को कुरा चाहिँ के बुझिरहेका छैनन् भने जनताहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो प्लेटफर्ममा मैले केही गर्ने होइन, म चाहिँ कुनै आविष्कार गर्ने होइन, मैले कुनै अनुसन्धान गर्ने होइन। अनुसन्धान आविष्कार गर्नेहरूलाई चाहिँ मैले चाहिँ सहयोग जुटाइदिने, उनीहरूलाई
तपाईँ साध्य होइन, साधन मात्रै हो।
वातावरण बनाइदिने। मेरो काम चाहिँ के हुन्छ त भन्दाखेरि आविष्कार केन्द्रमा यहाँ आएर अनुसन्धान गर्न खोज्नेहरूलाई के कस्तो किसिमको वातावरण बनाइदिनुपर्छ, के कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा मैले गरिदिने हो। र म आफैले चाहिँ अनुसन्धान आविष्कार गर्ने होइन। अब त्यस कारणले यो एउटा प्लेटफर्म हो भन्ने कुरालाई नबुझेर अनि आविष्कार भन्ने कुरा एकैचोटि हुँदैन, त्यसलाई चाहिँ विभिन्न चरणमा चाहिँ लगेर मात्रै आविष्कार हुने हो। र आविष्कार गर्छु भनेर कसैले गर्ने पनि होइन, अचानक हुने कुरा हो। त्यस कारणले अब यसमा खास गरी विरोध गर्नेहरू जनता, साधारण जनतालाई राष्ट्रिय आविष्कार केन्द्र नाम राखे पनि केही खास फरक छैन, उनीहरूले केही नयाँ चिज बन्ने ठाउँ होला भनेर सोचिरहेका छन्। तर PhD गरेको एकदमै धेरै जान्ने सुन्ने एकदमै प्रबुद्ध होइन, धेरै चाहिँ उच्च बौद्धिक क्षमता भएको त्यस्ता व्यक्तिहरूले चाहिँ नै आविष्कार केन्द्रको चाहिँ यो आविष्कार गर्ने ठाउँ होइन, यहाँ चाहिँ यो भनौँ न कवाडी राख्ने ठाउँ हो, मर्मत गर्ने ठाउँ हो भनेर चाहिँ विरोध गरिरहेको देख्दाखेरि मलाई कहिले कहिले रिस पनि उठ्छ, कहिले कहिले एकदम हाँसो पनि लाग्छ।
धेरै त तपाईँलाई झ्वाकै चल्छ के, तपाईँको त्यो ट्विटर हेर्दा, फेसबुक हेर्दा कुन स्तरको झ्वाक चल्छ भन्ने देखिन्छ।
होइन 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 होइन, त्यो झ्वाक चल्न पनि चल्छ, किनभने म हेर्नु मेरो जिन्दगी नै सुम्पिएर हेर्नुहोस् होइन, मैले पहिला के अरे के के गरेँ के के गरेँ, तर गएको 10 वर्षदेखि यो आविष्कार केन्द्रको अवधारणा निस्काउनेदेखि लिएर काम सुरु गर्नेदेखि लिएर गएको 10 वर्षमा मैले 24 घन्टा यहाँ राखेर अनि नेपालभरिकै अथवा विदेशमा बस्ने नेपालीहरूलाई पनि आह्वान गरेर यहाँ आउनुहोस्, केही चिज बनाउनुहोस्, कोसिस गर्नुहोस्, तपाईँहरूलाई चाहिँ चाहिने चिज चाहिँ सुविधाहरू हामीले सामानहरू सकेसम्म उपलब्ध गराइदिन्छौँ भनेर भन्दै भन्दै गर्दाखेरि पनि बारम्बार भन्दाखेरि पनि मान्छेहरूले चाहिँ अलिकति तल्लो स्तरमा झरेर चाहिँ उडाउँदाखेरि कहिले कहिले रिस पनि उठ्छ, कहिले दुःख पनि लाग्छ, कहिले त हाँसो पनि लाग्छ। त्यो एउटा स्वभाव हो, त्यही हो अहिले भइरहेको कुरा।
तपाईँले चीनको उदाहरण सही नै दिनुभयो। मैले अघि त्यो तिनवटा शब्द भनेको मसँगैकै अन्तर्वार्तामा नेपाल भारत प्रबुद्ध समूहका भारततर्फका विज्ञ सदस्य, सिक्किम विश्वविद्यालयका संस्थापक उपकुलपति महेन्द्र पी लामाको त्यो शब्द थियो। त्यो चीन के हो आजको चीन भन्दा, चीन 90को दशकभन्दा अगाडि इमिटेसनमा थियो, 90को दशक पछाडि 100को दशकसम्म त्यो इमिटेसनमा के अरे इनोभेसनमा पुग्यो र त्यस पछाडि यता चाहिँ अहिले इन्भेन्सनमा छ भन्नुभएको थियो। हामी त अब अहिले इमिटेसनमा पनि छैनौँ, इनोभेसनमा पनि छैनौँ, इन्भेन्सनमा त कहिले पुग्ने पुग्ने।
अहिले त हामीले इमिटेसनको कुरा गरिरहेको छौँ। मैले यहाँ आएर धेरै मान्छेले सोध्छन् होइन, आविष्कार केन्द्रमा आएर हामी पनि काम गर्न चाहन्छौँ, के गरौँ र हामीलाई चाहिँ भन्नुहोस्, हामीले तपाईँले भनेको कुरा गर्छौँ भन्न धेरै मान्छेले मलाई चाहिँ सोधिरहन्छन्। मैले के भन्छु भने अब आविष्कार केन्द्रमा केही आएर केही गर्न मन छ भने चाहिँ तपाईँहरू बजार डुल्नु जानुहोस् भन्छु मैले। बजार डुल्न जानुहोस्, हरेक चाहिँ बजारमा गएर कुन कुन सामानहरू व्यापार भइरहेछ, विदेशबाट आइरहेछ र कुन कुन सामानहरू बनाउन सकिन्छ र बनाउन सक्यो भनेदेखि त्यसको व्यापार हुन्छ, रोजगारीको सिर्जना हुन्छ भनेर त्यो खोज्नुहोस्। पहिला नयाँ कुरा खोज्नलाई, आइडिया खोज्नलाई कुनै चाहिँ कहीँ युनिभर्सिटीमा जानु परेन, बजार डुल्नुहोस्। बजार डुलेर तपाईँहरूले के सामान चाहिँ एकदमै के अरे बिक्ने सामान के देख्नुहुन्छ र के बनाउन सकिन्छ त्यो कुरा चाहिँ हेर्नुहोस् र त्यसैको आधारमा त्यसैलाई चाहिँ एउटा आधार मानेर इमिटेसन भनेको एकदमै नक्कल, दुरुस्तै नक्कल नगर्नुहोस्, त्यसमा अलिकति थपथाप गरेर अक्कल लगाएर चाहिँ त्यसबाट सुरु गर्नुहोस्।
अक्कल लाउनुहोस्।
र त्यो गर्नको लागि चाहिने के के चिजहरू चाहिन्छ, चाहिने सामान चाहियो, काम गर्ने ठाउँ चाहियो, होइन, खाने बस्ने ठाउँ चाहियो, त्यो सबै आउँछ, हामी उपलब्ध गराउँछौँ। तपाईँहरूले पैसाको चिन्ता गर्नै पर्दैन भनेर मैले भनिरहेको छु।
चिनले पनि तपाईँले भने जस्तै गरेको त्यही हो। गरेको के हो भन्दाखेरि चिनले सुरुमा जब खुला गर्यो, देङ सियाओपिङले चाहिँ चिन खुला गरे र विदेशी चाहिँ लगानीकर्ताहरूलाई चाहिँ चिनमा निमन्त्रणा गरे, अनि विदेशीहरू पनि आए, नयाँ नयाँ टेक्नोलोजीहरू लिएर आए र चाइनामा सुरु गरे। सुरुका दिनहरूमा उनीहरूले पनि खुब नाफा कमाए, किनभने त्यहाँको सरकारले पनि मद्दत गर्यो, त्यहाँ चाहिँ सस्तोमा चाहिँ कामदारहरू पाइए, नाफा गर्यो। तर चिनीहरू चाहिँ धेरै बाठो छन् र तिनीहरूले के गरे त भन्दाखेरि त्यो विदेशीहरूले ल्याएको टेक्नोलोजीमा काम गर्दै जाँदाखेरि उनीहरूले त्यसको चाहिँ नक्कल गर्न सिकिहाल्यो र एकदम छिटो नक्कल गरे।
सिके
यो कुरा हेर्नुहोस्, अलिअलि पनि होइन, उनीहरू एकदमै छिटो नक्कल गरेर चाहिँ उनीहरूले आफ्नै किसिमको नयाँ इनोभेसनहरू गरे, नवप्रवर्तनका कामहरू गरे।
हो,
गर्दै गर्दै जाँदाखेरि उनीहरूको अर्थतन्त्र अलिअलि पनि होइन, संसारको दोस्रो अब पहिलोमा पुग्ने, पहिलो हुँदैछ, त्योसम्म कति छोटो समयमा नक्कल गरेर कुनै चिजहरू बनाउन सुरु गरेपछि अनि त्यसैमा फेरि आइडियाहरू अक्कल थपेर अब अझै विकास गरेर गर्दै जाँदाखेरि अर्थतन्त्र बढाएर विश्वको एकदमै प्रथम अर्थतन्त्रमा, पहिलो अर्थतन्त्रमा लैजानु छोटो समयमा, त्यो पनि 30 वर्षको अवधिमा भनौँ न, लैजानु भनेको यो सानोतिनो चमत्कार चाहिँ होइन।
पहिलो हुँदैछ।
त्यो कुरा चाहिँ अहिले हामीले नेपालमा त्यही कुरालाई सिकेर, त्यही कुरालाई देखेर यस्तै किसिमको आविष्कार केन्द्र खोलेर यहाँ पनि चाइनिजहरूले जे गरे थियो त्यही गरौँ, त्यही भनिरहेको छु मैले, बारम्बार भनिरहेको छु है सबैलाई। हामीले गर्ने भनेको, अहिले गर्ने भनेको चाइनिजहरूले जसरी चाहिँ नक्कल गरेर चाहिँ कुनै चिजहरू बनाएर व्यापार बजारीकरण गरेर पैसा कमाउन थाले, रोजगारी सिर्जना गर्न थाले, अर्थतन्त्रको विकास गर्न थाले, गर्ने त्यही हो। भन्दा भन्दै पनि जान्ने भएका यो के भन्ने, अब एकदमै जान्ने भएकोलाई गाली गर्यो भने फेरि गाली गर्यो भन्छ होइन। अब उनीहरूले चाहिँ होइन यो आविष्कार केन्द्र हो, महावीर पुनले के आविष्कार गर्छ, चप्पल पड्काएर हिँडेर पनि आविष्कार हुन्छ, आविष्कार केन्द्र किन नाम राख्यो यसलाई त आविष्कार, यो त इनोभेसन सेन्टर हो, नवप्रवर्तन गर्ने ठाउँ हो र नवप्रवर्तन पनि जुगाड नवप्रवर्तन गर्ने ठाउँ हो, जुगाड इनोभेसन गर्ने ठाउँ हो, लाई चाहिँ आविष्कार केन्द्र भन्न मिल्छ भनेर पिएचडी, अमेरिकामा पिएचडी पढेकोहरूले यहाँ मसँग बहस गरिरहेका छन्। अब यस्तो चालले के गर्ने, रिस त उठिहाल्छ अलिअलि।
चिनको सन्दर्भको कुरा गर्दाखेरि 10 वर्ष अगाडि संसारकै सबभन्दा ठुलो विद्युत उत्पादन केन्द्र थ्री गर्जेस भ्रमण गर्ने अवसर मिलेको थियो। थ्री गर्जेसको उनीहरूले प्रारम्भिक कालका चाहिँ उपकरणहरू क्यानाडाबाट आयात गरेका थिए, तर त्यो गर्दा गर्दै उनीहरूले त्यो इमिटेसनलाई इनोभेसन हुँदै इन्भेन्सनसम्म यसरी पुऱ्यायो कि अब त संसारमा सबभन्दा धेरै हाइड्रोको के अरे निर्माण गर्ने सामग्रीहरू चिनमा उत्पादन हुन्छ। अब अहिले नै मात्रै तपाईँको इभीको सबभन्दा ठुलो परिमाणको तपाईँको गाडीहरू चिनमा उत्पादन भइरहेछ। सोलर यति सस्तो नेपालमा किन भएको छ भन्दा चिनले उत्पादन गर्न थालेर हो। त्यसैले उसको रफ्तार त अब कुन गतिमा छ भनेर प्रश्नै भएन। तपाईँले अमेरिकाको प्रश्न गरिहाल्नुभयो। तपाईँहरूको अहिले दर्शकहरूलाई हेर्ने मान्छेहरूलाई बडा रमाइलो पनि छ र एक प्रकारले त्यो किन यो स्तरमा तपाईँहरू ओर्लिएको होला भन्ने पनि भनिरहेछन् रुद्र पाण्डेजी के डियर वाकको संस्थापक।
रुद्र पाण्डे भाइ चाहिँ एकदमै सफल व्यवसाय हो, मैले उसलाई एकदमै मान्छु पनि, भाइ भन्छु र मान्छु। किन मान्छु भने ऊ चाहिँ होइन मैले धेरै पहिलादेखि अहिलेदेखि चिनेको होइन नि रुद्र पाण्डेलाई त मैले अमेरिकामै देखि बस्दै थिएँ चिनेको, उसको घरमै पनि कुरा गरिरहेको, उसँग चाहिँ विभिन्न कामहरू गरौँ भनेर चाहिँ छलफल गरेको, उसँग एमओयु डियर वाकसँग हाम्रो यो काम गर्ने भनेर एमओयु पनि गरेको, तर त्यो एमओयु अनुसारको काम हुन सकेको छैन, गरेन होइन।
धेरै माने जस्तो देखिँदैन ट्विटरमा हेर्दा त
अब त्यसमा अब विभिन्न कुराहरू त्यो पुरानो कुराहरूलाई नकोट्याउँ र मैले उसलाई किन मान्छु भने यस्तै हुनुपर्छ, रुद्र पाण्डे जस्तै अरूले पनि गर्नुपर्छ र देशमा चाहिँ के अरे लगानी भित्राउनुपर्छ, देशमा चाहिँ रोजगारीको सिर्जना गर्नुपर्छ र नयाँ नयाँ कुराहरू गर्नुपर्छ, अनि मात्र देशको अर्थतन्त्र बन्छ र हामी नेपालीहरू बाहिर जानु पाउँदैन, देशमा रोजगार भएन। मैले रुद्र पाण्डेलाई एकदमै मानिरहेको मान्छे हो, जहिले पनि मानिरहेको मान्छे हो
अहिले, तर कहाँबाट बिग्रियो त, के विषयमा कुरा मिलेन?
होइन। के मैले उसलाई चाहिँ मैले कहिले पनि रुद्र पाण्डेलाई मैले कहिले पनि चाहिँ के भन्ने भने नराम्रो कुराले भनेकै थिएन। हेर्नुहोस्, अस्ति हाम्रो जनआन्दोलनको सम्झौता भएको भोलिपल्ट ठ्याक्क मैले त्यति हेर्नु थिएन, त्यो जनआन्दोलन भएको भोलिपल्ट चाहिँ
जनआन्दोलनै त होइन होला।
जनआन्दोलन धरना, सामाजिक जनआन्दोलन भनेको छु मैले। यो सामाजिक जनआन्दोलन भएको भोलिपल्ट ट्विटरमा चाहिँ रुद्र पाण्डे भाइले के पोस्ट गर्यो भने, अनि यसरी चप्पल पड्काएर आविष्कार हुन्छ भन्ने किसिमले त्यो शब्द पुनले मेरो नामै तोकेर भनेको छ। मेरो नाम नतोकिकन भनेको भए पनि मलाई त्यति रिस उठ्ने थिएन। नामै तोकेर पुनले चप्पल पुन दाइले भनेको भए नि हुन्थ्यो होइन, पुनले चप्पल पड्काएर पनि आविष्कार हुन्छ भन्ने शब्द राख्ने बित्तिकै मलाई चाहिँ रिस उठेर मैले उसको कमेन्ट गरेको हो। र उसको कमेन्टमा चाहिँ मैले के भनेको भने, राष्ट्रिय आविष्कार केन्द्रको $22,000 कहिले दिने त, दिने होइन भनेर सोधेको। त्यो त आजभन्दा अझै 5 वर्ष अगाडिको कुरा हो। उसले रुद्र पाण्डे भाइले नै उति बेला त चाहिँ हामी भेटघाट भइरहन्थ्यो, जहिले पनि कुराकानी भइरहन्थ्यो। भाइले नै उसले के भन्यो भने गोफन्डमीबाट राष्ट्रिय आविष्कार केन्द्रलाई होइन 2016 को कुरा भयो त्यो चाहिँ उठाइदिन्छु भन्यो होइन। मैले हुन्छ भने, अनि मैले चाहिँ भिडियो खिचेर पठाउनु भन्यो। मैले राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो, कसरी बनाउने भनेर भिडियो खिचेर पठाइदिएकै पो हो। अनि त्यो पैसा चाहिँ आएन। त्यस कारणले अब मैले त्यो पैसा पठाउँदै गर्ला भनेर मैले त्यति उ पनि गरेको थिएन। हेर्नुहोस्, त्यति चाहिँ गरेको मैले मागेको भनेको चाहिँ कोरोना कालमा, कोरोनाको जब हामीले यो राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न किसिमका सामानहरू बनाउन सुरु गरेका थियौँ, पैसाको अलिकति पुग्दैन कि भन्ने हिसाबले गर्दाखेरि रुद्र पाण्डे भाइलाई मैले चाहिँ के अरे यो सामानहरू के अरे कोरोनाको लागि चाहिने सामानहरू किन्नुपर्ने देखियो, बनाउनु पर्ने देखियो, त्यो पैसा पठाउनु त भनेर मैले अनुरोध पनि गरेको हो। त्यति बेला नै चाहिँ कुरा के निस्केको थियो भने प्रोजेक्ट बुझाउनुहोस् त, प्रोजेक्ट प्रपोजल बुझाउनुहोस् भन्यो। मैले भने प्रोजेक्ट प्रपोजल भनेको यही कोरोनाको सामान बनाउने प्रोजेक्ट प्रपोजल बुझाउने हो भन्दाखेरि अब त्यहाँदेखि चाहिँ उनीहरू चुप लागेको हो होइन। मैले पनि त्यति फलोअप गरेकै थिएँ।
राष्ट्रिय आविष्कार केन्द्रका नाममा कति पैसा उठेको र अहिलेसम्म तपाईँहरूले पाएको कति र कति चाहिँ उहाँहरूले त्यो उहाँहरूको कुरा सुन्न छ फेरि, तर त्यो सार्वजनिक भएका कारणले मैले सोध्नु पर्यो।
होइन, त्यो त एउटा सानो सानो रकम भएको हुनाले मैले चाहिँ गर्दै गर्ला भनेको हो के, किनभने राष्ट्रिय आविष्कार केन्द्रको लागि त्यति बेला अरू कसैले पनि यस्तो अभियान चलाएको थिएन, उसले नै चलाउँछु भनेर चाहिँ चलाएको हो र 21,400 चान्चुन डलर चाहिँ त्यहाँ उठेको देखिन्छ त्यो वेबसाइटमा, अहिले पनि देखिन्छ। र त्यही कुरा हो।
अनि कति पाउनुभयो उहाँले?
मैले त्यो होइन पठाएकै छैन
पठाउनु चाहिँ कति भयो? $21,000 भन्दै कुनै पनि पठाउनु भएको छैन।
त्यो 21,400
उहाँले त्यत्रो उठेको होइन भन्दै हुनुहुन्छ त त्यहाँ ट्विटरमा।
होइन, त्यहाँ त्यही वेबसाइट अहिले पनि त छ नि त, गोफन्डमीको वेबसाइट फन्डरेजिङ क्लोज भनेर लेखेको छ। क्लोज गर्दाखेरि यति भनेर त अहिले देखिन्छ त, अहिले पनि छ वेबसाइट गोफन्डमी गरेर एनआइसी नेपाल के हान्यो भनेदेखि अहिले पनि आउँछ भने। अब त्यो त मैले होइन त्यो कुरालाई छोडिदिउँ कि यो सानो कुरा हो, सानो कुरालाई उसले ठुलो बनायो। मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, उसको स्वभाव चाहिँ के हो भने अलिकति सानो मन गर्यो होइन, सानो मन गर्यो। मैले ठुलो मन गरेर उसले त्यति मागेको पनि थिएन। त्यति एउटा शब्द उसले लेखिदिँदाखेरि पुनले चप्पल पड्काएर चाहिँ आविष्कार हुन्छ भन्ने शब्द देख्दा मलाई रिस उठेको पनि हो, मैले प्रष्टसँग भन्छु। किनभने मैले चप्पल पड्काएर मेरो जिन्दगी दिएको छु। 30 वर्ष भयो मैले कसैको 1 रुपियाँ तलब नलिकन, कसैको तलब भत्ता नखाइकन 24 घन्टा फेरि आफ्नो फुर्सदमा गरेको पनि होइन, आफ्नो व्यवसाय गर्ने अनि फुर्सदमा चाहिँ यो जनताको सेवा गर्ने गरेको पनि होइन। 24 घन्टा तलब 1 रुपियाँ तलब भत्ता नखाइकन र जानेको बुद्धि सकेको बुद्धि निकालेर के, अब बुद्धि भनेको त सबैलाई धेरै थाहा हुँदैन, जति आउँछ बुद्धि त्यो अनुसार गर्ने हो नि, गरेर काम गरिरहेको छु, सकेसम्मको बल त गरिरहेको छु नि। उसले जति धेरै ठुलो के अरे कम्पनी खोलेर चाहिँ धेरै व्यवसायहरू उत्पादन गर्न सकेको छैन मैले होइन, तर मैले गर्न जति कुरा त गरिरहेको छु नि। त्यसो भन्दाखेरि चाहिँ मलाई चाहिँ के भयो, एकदमै अलिकति रिस नै उठेको हो। किनभने रिस उठ्नु भन्ने कुरा एउटा मानवीय कुरा हो। अब त्यसमा पनि के छ त भन्दाखेरि मैले अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्र खोलेर राष्ट्रिय आविष्कार केन्द्रबाट एक रुपियाँ पनि लिएको छैन। म राष्ट्रिय आविष्कारको केन्द्रको काममा जस्तो म अहिले कृषि औजार कारखानामा वीरगञ्ज जान्छु, पोखरा जान्छु, म अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्रमा गाडी भाडा भनेर मैले एक रुपियाँ पनि लिएको छैन। कुनै फलान ठाउँ गएर बसेको खाएको भनेर एक रुपियाँ पनि लिएको छैन। तलब त हामीले के अरे राष्ट्रिय आविष्कार केन्द्रको विधानअनुसार हामीले तलब त लिनै पाउँदैन। तर यसो भत्ता भनौँ न, तलब लिन नपाए पनि यो यात्रा गरेको टिकट अथवा होटलमा बसेको खाएको मिटिङ गरेको त लिन पाउँछ हामीले नियमअनुसार। मैले अहिलेसम्म एक रुपियाँ पनि लिएको छैन। त्यसो गर्दा गर्दै पनि चाहिँ होच्याएर क्या, धेरै चाहिँ होच्याउँदाखेरि के हुन्छ भने कसैलाई होच्याउँदाखेरि आफूलाई चाहिँ धेरै माथि छान्छ क्या, धेरै माथि जान्छ, यिनीहरू भनेको तलको मान्छे। त्यो देखेर चाहिँ मैले त्यो भनेको हो। यो कुरालाई चाहिँ मैले अझै पनि त्यति उस गरेर सकेको छैन। त्यति मात्र नभइकन अन्य अन्य आरोपहरू पनि लगायो भाइले, होइन? त्यो र आरोपहरू जस्तो यिनीहरूले अडिटै गरेको छैन, यिनीहरूको एकाउन्टिङै छैन भन्दाखेरि मैले सबै कुराहरू पहिल्यैदेखि नै अडिट भएको कुराहरू र कर के अरे चुक्ता गरेको कुराहरूदेखि लिएर राष्ट्रिय आविष्कार केन्द्रलाई सरकारले कर छुटको चाहिँ प्रमाणपत्रहरूदेखि लिएर सबै मैले मिडियामा राखिदिएँ नि।
अब यो अब तपाईँहरू दुईजनाको विषय भए पनि यो असाध्यै सार्वजनिक चासोको र ट्विटरमा फेसबुकमा सार्वजनिक भएर अन्यत्र धेरै समाचार बनेका कारणले तपाईँसँगै यो अन्तर्वार्ताका क्रममा त्यसमा प्रश्न हुँ भनेको। फेरि रुद्रजीलाई पनि नेपाल आएको मौकामा उहाँले पनि आफ्नो अवधारणा राख्नुभयो भने फेरि पनि कुराकानी गरिहालौँला। यो तपाईँको आफ्नो निजी धारणा हो, तपाईँहरूको के व्यवहार थियो के कारोबार थियो तपाईँहरूले जान्ने कुरा हो। विशेष गरी अब तपाईँ जस्तो सृजनशील मान्छे जहिले पनि के हुन्छ भने हाम्रो एकताका किताब जात्राको कार्यक्रममा 2 वर्ष अगाडि डाक्टर सन्दुक रुइत, कुलमान घिसिङ र यहाँसँग तीनजनाको संवाद बडा धेरैले मन पनि पराउनु भएको थियो र त्यहाँ तपाईँको भनाइ, जीवन र भोगाईको निष्कर्ष के थियो भने तिमी कुनै पनि नयाँ कुरा गर्नका लागि मूर्ख हुनुपर्छ, मूर्ख नभइकन बौलट्ठी नभइकन केही पनि कुरा हुँदैन, नत्र 10 देखि 5 को जागिर हुन्छ, सुकिलो मिकिलो होइन्छ, घर व्यवहार र परिवारभन्दा बाहिर उसको केही पनि ध्यान हुँदैन। तपाईँले केही न केही समाजका लागि दिने र नयाँ कुरा गर्ने, जागृति ल्याउने र त्यो एउटा बौलट्ठीपन गर्ने हो भने चाहिँ त्यसका लागि तपाईँ कम्फर्ट जोनबाट बाहिर निस्कनै पर्छ भनेर भन्नुहुन्थ्यो। त्यति बेला भनेको कुरामा अझ तपाईँ स्पष्ट हुनुभयो कि त्यसलाई पुनरावलोकन गर्नुहुन्छ?
त्यो त अहिलेको भनाइ होइन, पहिल्यैदेखिको भनाइ हो। पहिल्यैदेखिको भनाइ कहिले पहिल्यैदेखिको भन्दाखेरि जब मैले चितवनमा 13 वर्षसम्म पढाएर अमेरिका जान्छु, पढ्न जान्छु भन्ने धुनमा लागेँ, त्यसपछि म बौलै जस्तो भएको हो र अहिले पनि बौला जस्तै छु। त्यो भनेको झन्डै 34 वर्ष जति भयो। किनभने अमेरिका जान सक्ने स्थितिमा म थिएन, म त्यति क्षमतावान, त्यति प्रतिभाशाली मान्छे पनि थिएन। जबरजस्ती गरेर चाहिँ अमेरिका जान सकेँ। अनि अमेरिकाबाट चाहिँ सकेँ र अमेरिकामा पढ्न त राम्रैसँग पढ्न पाइयो, किनभने छात्रवृत्ति पाइयो, राम्रै दुःख सुख केही भएन, आनन्द भयो। त्यसपछि म नेपाल फर्केँ, अब घुम्नको लागि नेपाल फर्केँ। तर अचानक अब आइडिया अलिकति परिवर्तन भयो र नेपालमै बसेँ र 20 वर्षसम्म मैले बौला जस्तै भएर नेपालको गाउँ गाउँमा चाहिँ बसेर विभिन्न कामहरू गरेँ। जुन समयमा चाहिँ नेपालको गाउँहरूमा बसेर काम गर्न चाहिँ धेरै गाह्रो पनि थियो। अनि मैले चाहिँ एक किसिमले भन्ने हो भने आफ्नो यो ज्यानलाई चाहिँ एकदमै उसमा राखेर, होइन जोखिममा राखेर काम पनि गरेँ।
समर्पित, जोखिममा
जस्तो त्यति बेला वायरलेस नेटवर्किङ बनाएर, वायरलेसको नेटवर्क बनाएर गाउँ गाउँमा चाहिँ के अरे इन्टरनेट पुर्याउनु भनेको चाहिँ ज्यान चाहिँ जोखिममा थियो। किनभने द्वन्द्वको समय थियो, नेपालमा त्यस्ता काम गर्नै पाइँदैन थियो, सरकारले पनि प्रतिबन्धित गरेको थियो। अनि माओवादीहरूले पनि शङ्का गरेर चाहिँ हेर्ने स्थिति थियो त्यति बेला। झन्न त्यति बेला मैले जुन ठाउँमा काम गरेँ त्यताको माओवादीहरूले यो इन्टरनेट भनेको कुरा के हो त्यति भन्ने कुरा राम्रोसँग नबुझेको, भ्याउ नपाएको हुनाले उनीहरूले पनि त्यति गरेनन्।
बेउ पाएथेनन्।
तर यो स्कुलहरूमा कम्प्युटर लगेँ, होइन, पुरानै भए पनि कम्प्युटरहरू लगेर केही कामहरू गर्न सुरु गरेँ। त्यो त जोखिमको कुरा भयो नि।
मलाई पकडेर चाहिँ पकडेको भएदेखि गोली नै ठोकिदिन्थ्यो। त्यति बेला त मलाई त्यति ख्याल भएन। पछि यसो सम्झिँदाखेरि ओहो जोखिमको काम पो गरिएछ के अरे जस्तो लाग्यो होइन। यसरी चाहिँ यो त्यो पनि बौलोटिपना हो, हेर्नुहोस्, बौलोटिपना हो। अनि यसो गर्दै गर्दै जाँदाखेरि अनि गाउँमा अनि विभिन्न किसिमको के के काम गरियो भन्ने कुराहरू मैले अब एक महिनाभित्रमा, सायद एक महिना साढे एक महिनाभित्रमा मेरो आफ्नो जीवनी पनि आउँदैछ, जीवनी अथवा मेरो आफ्नो कथा पनि आउँदैछ, आत्मकथा पनि आउँदैछ। त्यो सबै कुराहरू कस्तो कस्तो बौलाको कामहरू गरेँ भन्ने त्यो पनि त्यसमा राखेको छु। अब भन्दा भन्दै फेरि यो आविष्कार केन्द्रको कुरा आयो। हेर्नुहोस्, यो त साह्रै बौलाको कुरा हो क्या, साह्रै यो बौलाले गर्ने काम हो, बौलाले गर्ने काम हो यो चाहिँ मेरो स्थितिमा हेर्नुहोस्, अरूको स्थितिमा जसलाई चाहिँ पुगिसरी आएको छ, जसलाई चाहिँ सरकारले चाहिँ सहयोग गरिरहेको छ, सरकारले सहयोग गर्यो भने यो बौलाउनु पर्दैन। सरकारले पनि सहयोग नगर्ने, कसैले पनि वास्ता नगर्ने कामलाई अनुसन्धान जस्तो गर्ने कामलाई हेर्नुहोस्, जुन भनेको धेरै नै खर्च लाग्ने काम हो, थोरै थोरै पैसाले नपुग्ने कुरा हो। र जस्तो मैले भनिरहेको छु, बारम्बार उदाहरण पनि दिइरहेको छु, हाम्रो नेपालको अरबपति भनेको विनोद चौधरीजी हुनुहुन्छ। विनोद चौधरीजी जस्तोले पनि आँट गर्न नसक्ने काम हो क्या यसरी चाहिँ। हुन उहाँले आँट गर्यो भने त गर्न सक्नुहुन्छ,
कि त अर्को बौला एलन मस्क जस्तो बौला हुनु पर्यो। बौलालाई मैले बडा सृजनशीलताको अर्थमा भनेको, स्वच्छन्द
अनि किनभने यसमा धेरै खर्च हुन्छ। अब उद्योगपतिहरूले व्यवसायहरूले गर्ने कुरा के हो भने जे काम गर्यो त्यसबाट नाफा हुने काम गर्ने हो। जस्तो रुद्र पाण्डे भाइले पनि के गर्छन्, उनले नाफा हुने काम गर्छन्। विनोद चौधरीले, अरू हाम्रो व्यापारिक घरानाहरू छन्, उनीहरूले के गर्छन्, नाफा हुने काम गर्छन्। नाफा नहुने काम त कसैले गर्दैन नि। तर यो आविष्कार केन्द्र, अनुसन्धान केन्द्र भनेको यो एकैचोटि सुरु गरेको 4-5 महिना 4-5 वर्षभित्रमा रिटर्न आउने अरे नाफा हुने कामै होइन। यस्तो काम त बौलाले भन्दा अरूले त गर्नै सक्दैन। अब यसमा पनि अब कुरा के आइरहेको छ भने अब यसरी चाहिँ जबरजस्ती गरिरहेको छु। सरकारले मद्दत नगरे पनि जनताले एकदमै ठुलो मद्दत गरेको छन्। जनताले किन मद्दत गर्यो भन्ने कुरा कसैले सोचेको छ? जनताले मद्दत गर्ने जनताहरू पनि मैले भनिरहेको छु 90% जनताहरू निम्न आय वर्गका छन्, 90 भन्दा बढी छन्, अझै भन्दा 90-95% जनताहरू निम्न आय वर्गका छन् भनेको जसले अलिअलि जीविकाहरू चलाइरहेका छन्। यहाँ कोही उद्योगपतिले, कोही पुँजीपतिले यो आविष्कार केन्द्रलाई चाहिँ दान गरेको छैन भने पनि हुन्छ। दान गरेकोहरू नामहरू मैले यसो गरेर त्यो औँलामा औँला देखाउन सक्छु, उनीहरूले उस गरेर भनेपछि जनताले किन सहयोग गर्यो भन्दाखेरि जनतालाई पनि यो बौलासँग अलिकति आश जागेछ के, आश।
औँलामा गर्न सकिन्छ, एकाकार हुन मन छ,
अरू किन आश जागेछ भने म प्रष्टसँग भन्छु कि अहिलेसम्म कसैले पनि नेपालमा यत्रो सरकारहरू बने होइन, नेपालमा रोजगारीको सिर्जना गर्ने, नेपालमा चाहिँ केही सामानहरू बनाउने र चाहिँ आयात कम गर्ने भन्ने किसिमको कुरा त कसैले पनि गरेको थिएन। यो बौलाले गर्छ कि भनेर न जनताले अहिलेसम्म झन्डै 18-20 करोड रुपियाँ त जनताले सहयोग गरिरहेको छन् नि। अनि बौला नभएर हुन्छ त? ल आविष्कार केन्द्रलाई यो के अरे वीरगञ्ज कृषि औजार कारखाना भयो, ल गर गरी खाऊ जेसुकै गर भनेर भनेको छैन। यो कृषि औजार कारखाना सरकारकै नाममा हुन्छ। अनि त्यसबाट आएको त्यसलाई त्यो पुरानो 30 वर्ष बन्द भएको 60 वर्ष पुरानो टेक्नोलोजीलाई चाहिँ मर्मत समार गरेर अझै आएको नाफा चाहिँ 50% सरकारलाई पनि दिनुपर्ने भनेको छ। त्यस्तो नगर्नै नसिन्ने काम कसैले मेरो विचारमा आँट्नै सक्ने थिएन होला, कोही निस्किन्थ्यो होला अथवा निस्किने चान्स एकदमै कम थियो।
आँट्नै नसक्ने।
त्यो कामलाई मैले चाहिँ ल गर्ने भन्न बौला त हो नि, बौला नभएको भए त्यो काम कसैले आँट्ने थिएन। हेर्नुहोस् अहिले चाहिँ 4 महिना भयो, मैले चाहिँ म पनि बारम्बार गइरहेको छु। म हिजो पनि वीरगञ्जबाट आएको हो र त्यहाँ गएर त्यहाँ चाहिँ 13-14 जना भाइहरूलाई लगेर काममा लगाएर रिपेयर मर्मतहरू सकेसम्म गर्न लगाएको छु, गरिरहेको छन् र अब सफलता पनि प्राप्त भइरहेको छ। त्यसलाई अझै राम्रो स्टेजमा पुर्याउन त सरकारको पनि आर्थिक सहयोग चाहिन्छ केही।
जस्तो आर्थिक सहयोग चाहिन्छ भनेर त्यहाँ अहिले हामीले अस्थायी रूपमा 65 किलोवाटको चाहिँ के अरे लाइन जोडेर त्यो पनि विद्युत प्राधिकरणलाई के अरे अनुरोध गरेर चाहिँ त्यो जोडेर अहिले मर्मत सम्भारको कामहरू भइरहेको छ। भोलि उत्पादन गर्नको लागि त झन् 500 किलोवाट 500-600 किलोवाटको चाहिँ बिजुलीको ट्रान्सफर्मर राख्नुपर्छ, जुन ट्रान्सफर्मर राख्नको लागि करोडौँ रुपियाँ लाग्छ। र त्योभन्दा बाहेक अर्को कुरा के छ त भन्दाखेरि कृषि औजार कारखानाले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने 72 लाख रुपियाँ पहिलाको बगौता पनि छ। अब तिनीहरूले त्यो सरकारले त्यो बगौता तिर्दिएर अनि नयाँ ट्रान्सफर्मर राख्दैन भने अब हामीले के उत्पादन गर्न सक्छ त? गाह्रो छ।
जे होस् अहिले तपाईँहरूले जति समय लाग्नु भएको छ त्यहाँ आशावादी हुनुहुन्छ, त्यसले
होइन, आशावादी नभइकन त कामै गर्दैन के। आशावादी हुनै पर्छ, कसैले पनि आशावादी भएन भने काम सुरु नै गर्दैन। हामीलाई जो के छ भनेदेखि सरकारले केही सहयोग गर्यो भने पक्कै हुन्छ भन्ने कुरा। यो सबै कुरा तपाईँले भने जस्तै कुरा के हो भने बौला हुनुपर्छ। बौला को हुनुपर्छ भन्दाखेरि म जस्तो मान्छे बौला हुनुपर्छ, जसको कुनै अब छैन नि, श्री सम्पत्ति छैन, होइन, कमाइ छैन, केही छैन, जसको चाहिँ पुगिसरी आएको छ तिनीहरू बौला हुनु पर्दैन, होइन।
बौलालाई साथ दिए पुग्यो।
जस्तो कुनै उद्योगपतिले अथवा विनोद चौधरी जस्तोहरूले, रुद्र पाण्डे भाइ जस्तोले नै पनि कुनै नयाँ काम गर्नु पर्यो भने उनीहरूले ब्याङ्कबाट लोन पनि प्रशस्त पाउँछ, उनीहरूको सम्पत्ति पनि छ, उनीहरूले त्यो बौला हुनु पर्दैन कि। सिर्फ राम्रोसँग योजना बनाउनु पर्छ, राम्रोसँग योजना बनाएर काम सुरु गरे पुग्यो उनीहरूलाई। तर म जस्तो मान्छे जसको चाहिँ आफ्नै बस्ने खाने ठेगान छैन, जसको चाहिँ केही छैन, त्यो मान्छे बौला नभएर अनि के गर्ने त? त्यो हो त्यो बौला हुनेको कारण।
यो पछिल्लो पटक सरकारसँग अब जसले पनि जे विषय पनि सडकमै आउनुपर्छ भन्ने बाध्यता जस्तो भयो। तपाईँले पनि दशकौँदेखि भनेको कुरा माइतीघर मण्डलमा अनसन बसे पश्चात मात्रै त्यसको सुनवाई भयो, भलै त्यसको परिणाम देख्न बाँकी छ। त्यसमा खास तपाईँहरूको माग चाहिँ के हो सरकारसँग गुनासो, कानुनीदेखि लिएर व्यावहारिकदेखि लिएर अरू विषयमा?
होइन, माइती घर मण्डलामा किन धरना बस्नु पर्यो भन्ने को एउटा चाहिँ त्यसको पनि कहानी छ। हेर्नुहोस्, जब मैले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेर 5 वर्षसम्म 2017सम्म चाहिँ यो सरकारसँग मागहरू राखेर सहयोगको लागि माग राखेर कुरा गर्दाखेरि राष्ट्रिय सरकारले के वास्ता गरेन। त्यसपछि हामी छोडेर सडकमा आयौँ, भनेको जनताको ढोकामा पुग्यौँ, जनताले सहयोग गरेर चलायौँ। अब यही क्रममा चाहिँ के के भयो भन्दाखेरि नेपाल सरकारले, हेर्नुहोस्, नेपाल सरकारले पनि NRN अर्थात् गैर आवासीय नेपालीहरूको संस्था मार्फत नेपालमा पनि उनीहरूलाई भित्राउने, त्यहाँको विदेशमा गएका पलायन भएका प्रतिभाहरूलाई ल्याउने भन्ने किसिमले अभियानहरू पनि चलायो। नासले पनि त्यस्तो अभियान चलायो, हेर्नुहोस्। अनि केही केही व्यक्तिहरू आए र नेपालमा केही गर्न पनि खोजे। अनि उसले चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले पनि विदेशमा भएका के अरे यो प्रतिभाशालीहरू, यस्तो अनुसन्धानकर्ताहरूलाई चाहिँ समेटेर चाहिँ नेपालमा सकेसम्म ल्याउने किसिमको वातावरण बनाउने कार्यक्रम पनि ल्यायो। तर कुरा के भयो भनेदेखि कसैले नेपालमा आएर केही काम गर्छु भनेर आए पनि, बौलाएर आएर केही गर्नु खोजे पनि के भयो त भन्दाखेरि धेरैजसो मैले फर्केर गएको देखेँ। किन आजित भएर फर्केर गएको देखेँ?
निराश आजित भएर
किनभने अब त्यसको उदाहरणहरू धेरै छन्। किनभने के अरे नेपालमा कसैले केही गर्छु भन्यो भने त्यसलाई सरकारले चाहिँ वास्तै गर्दैन, होइन। रुद्र पाण्डे भाइले पनि ऊ रिसाएको कारण पनि के हो भने सरकारसँग रिसाएको हो, उसले चाहिँ त्यो रिस चाहिँ ममा पोखेको हो के। उसले पनि केही गर्छु भनेर नेपालमा आएर अलिअलि गर्दै पनि छ, तर उसलाई पनि एकदम हरेस खाएको छ। ऊ पनि अब त्यो स्थितिमा पुगेको हुनाले उसले रिस पोखेको त्यो कुरा मलाई पनि थाहा छ। अब यसरी गरेको मैले देखिरहेको छु नेपालीहरू, किनभने विदेशमा त
खास खास त्यसको वस्तुनिष्ठ बुदागत रूपमै भन्नु न, के के गाँठो चाहिँ फुकाइदिनु पर्ने?
होइन त्यो देख्दाखेरि मैले के देखेँ भन्दाखेरि यसको कानुन चाहिँ रहन्छ। हेर्नुहोस्, मैले
नवप्रवर्धनलाई प्रोत्साहित गर्ने,
नवप्रवर्तनलाई प्रोत्साहित गर्ने, उनीहरूलाई छुट्टै किसिमले सहयोग गर्ने किसिमको कानुनको अभावमा कसैले केही गर्छु भनेर आए पनि र सरकारले केही कसैलाई केही गराउँछु भने पनि चाहिँ त्यो के रहेछ त भन्दाखेरि त्यो कानुनले चाहिँ दुःख दिँदो रहेछ। त्यही कुरा त्यो कानुन भनेको के हो भन्दाखेरि पहिलो कुरा सार्वजनिक खरिद ऐन भन्ने कानुन रहेछ। हेर्नुहोस्, मलाई त त्यो कानुनको कुराहरू त धेरै थाहा हुँदैन। अनि त्यही कुराहरू अब त्यही कुराहरू मैले नासले पनि भोगेको देखेँ।
कानुनका नौसी हुन्छ भन्छ नि,
हेर्नुहोस्,
आफ्नै सरकारी नै निकाय
सरकारी निकायले पनि भोगेको देखेँ। किनभने नासमा जति बजेट छुट्टिन्छ त्यसको चाहिँ थोरै प्रतिशत मात्र नासले चाहिँ खर्च गर्न सक्छ र बाँकी चाहिँ खर्च गर्नु सक्दैन। किनभने त्यो सबै प्रक्रियाहरू सार्वजनिक खरिद ऐन अन्तर्गत गर्नुपर्ने र त्यो सबै प्रक्रियाहरू पुरा गर्दाखेरि समय लाग्ने भएकोले त्यो नसकेको रहेछ। र सबैभन्दा ठुलो बाधक चाहिँ के रहेछ त भन्दाखेरि नवप्रवर्तन गर्ने, इनोभेसन गर्नेहरू नेपालमा कसैले गर्न खोजे पनि त्यो कानुनले गर्दाखेरि चाहिँ के अरे अट्काएर उनीहरूलाई एकदमै फ्रस्ट्रेट गराएर होइन चाहिँ उनीहरू चाहिँ विदेश पलायन हुनुपर्ने र विदेशबाट आउनेहरूले पनि गर्न नसक्ने र भन्ने कुरा त मैले 2-3 वर्ष 3-4 वर्ष अगाडिदेखि नै बुझिराखेको थिएँ। हेर्नुहोस्, अनि मैले तर भोगेको थिएन, मैले जेसुकै होस् भनेर बसिरहेको थिएँ। तत्कालै मैले भोग्नु परेको कुरा के हो भने गण्डकी प्रदेशले गत वर्षको बजेटमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरेर काम गर्ने, अनुसन्धानका कामहरू गर्ने, प्रदेशलाई फाइदा हुने चिजहरू बनाउने भनेर 10 करोड रुपियाँ छुट्याएको रहेछ।
छुट्यायो,
अब त्यो कुरा सुरुमा त मैले विश्वास गरिनँ, तर मुख्यमन्त्रीले नै भनेपछि मैले विश्वास गरेँ। अनि मैले भने ल हुन्छ, उसो भए त्यो कसरी गर्ने भन्नुहोस् भन्दाखेरि उहाँहरूले भन्नुभयो कि प्रक्रिया पुर्याउनु पर्छ भन्नुभयो। त्यो कुरा गत भदौ महिनाको कुरा हो। गत भदौ महिनामा प्रक्रिया पुर्याउनु पर्छ भनेर भन्दाखेरि मलाई पनि प्रक्रिया के के हो थाहा थिएन। मैले भने पुर्याउनुहोस्, जे जे पुर्याउनु पर्छ भन्नुहोस्, पुर्याउनुहोस् भनेर भन्दाखेरि भदौ महिनादेखि प्रक्रिया गर्दै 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 जाँदाखेरि माघ महिनासम्म आउँदाखेरि भएन। मैले चाहिँ अलिअलि तताउन थालेँ उनीहरूलाई। तताउँदै जाँदाखेरि केही पनि भएन। र अस्ति आएर वैशाखको 8 गते बल्ल त्यो प्रक्रिया पुर्याएर सम्झौता भयो। र सम्झौतामा के लेखेको छ भने त्यो 10 करोड रुपियाँको काम चाहिँ जेठ मसान्तभित्रमा गर्नुपर्ने भनेको 52 दिन छ। हेर्नुहोस्, 52 दिनमा कसैले त्यो 10 करोड रुपियाँको अनुसन्धान आविष्कार गरेर त्यो गर्न सक्छ? मैले भने महादेव भगवान आएर पनि यो काम गर्नु सक्दैन। तर के छ त भन्दाखेरि उनीहरूको भनाइअनुसार के छ, कानुनमा यही छ, अब हामीले केही गर्नु सक्दैन भन्छ।
कानुनमा त्यही छ।
यो अहिले माइतीघर मण्डलामा जुन गरेको कुरा थियो, यो धरना बसेको जुन कुरा छ, त्यो त मैले पोखरामा बस्ने भनेर तयार भइसकेको थियो। म 7 गते, वैशाख 7 गते पनि म यहाँ अब धरना कस्छु बस्छु, यहाँ शहीद चोकमा धरना कस्छु भनेर म जुर्मुरेँ। अनि त्यसपछि त्यहाँको मन्त्री र सचिवहरूले होइन होइन नगरौँ नगरौँ, धरना नबस्नुहोस्, म यहाँ बस्ने भन्ने त मैले योजनै गरेको थिइनँ। 7 गते नै म बस्छु भन्न चाहिँ एकदमै धरना कस्नलाई तयार भएर चाहिँ ल अब बस्ने हो, कहाँ बस्ने हो ल भनेर साथीहरूलाई पनि बोलाउने भनेर चाहिँ भनिसकेको थिएँ। अनि 7 गते होइन होइन त्यसरी नबस्नुहोस्, हामी यो मिलाउँ कुरा मिलाउँ भनेपछि 8 गते के भयो भने मैले भने यो महादेव आएर पनि नसक्ने काम हामीलाई त गर्न सक्छ, हामी महादेव हो भने। त्यहाँदेखि उहाँहरूले ल भोलि चाहिँ केही उपाय निकालौँ ल भनेर भनेपछि 8 गते एउटा उपाय के निस्कियो भने यो वर्षमा जति काम गर्न सकिन्छ त्यो काम गर्ने र नसकेको कुराहरू क्रमागत भन्ने एउटा शीर्षक हुन्छ बजेटमा, त्यो राखेर अनि अर्को वर्ष पनि गर्न पाउने भनेपछि बल्ल मेरो अलिकति शान्त भयो होइन। नत्र म 7 गते म धरना बस्थेँ र 8 गते पनि त्यो नभनेको भएदेखि म 8 गते धरना बस्थेँ। म काठमाडौँमा यहाँ गएर धरना बस्छु भनेकै थिएन मैले।
काठमाडौँमा बस्नुको कारण चाहिँ
अब त्यसपछि सम्झौता त भयो। अनि बल्ल 8 गतेको बेलुका राति 8 बजेको बेलुका राति चाहिँ सम्झौतामा हस्ताक्षर भयो। ल अब जे भयो पनि अब के गर्ने, अब कानुन नियम कानुन मान्नै पर्यो भनेर त्यो अनुसार सुरु गरेको। अनि 9 गतेको बिहानदेखि मैले पुरानो कुराहरू सोच्न थालेँ। के कुरा सोच्न थालेँ भन्दाखेरि नेपालमा अनुसन्धान आविष्कार नहुने, नेपालमा चाहिँ नवप्रवर्तनका कामहरू गर्न चाहनेले गर्न नसक्ने मुख्य कारण चाहिँ के रहेछ त, कानुन रहेछ भन्ने कुरा एकदमै ठोकेर मलाई चाहिँ मेरो दिमागले भने हेर्नुहोस्। किनभने त्यही कानुनले गर्दाखेरि नै अब त्यो यो आर्थिक वर्षमा गर्नु सक्ने कुरा बल्ल भदौको के अरे वैशाखको 8 गते बल्ल सम्झौता भएको छ र यो कानुन नबदलिकन चाहिँ के अरे यस्तो किसिमको अनुसन्धान आविष्कार नवप्रवर्तन कसैले गर्छु भन्ने भने यो नेपालमा असम्भव रहेछ, यो असम्भव हुने चिज रहेछ। त्यस कारणले कानुन बदल्नुपर्छ र त्यसको लागि चाहिँ अब काठमाडौँमा गएर धरना गर्ने भनेर 9 गते, यो वैशाखको 9 गते हो मैले अचानक चाहिँ यो त्यो पनि कसरी भयो त भन्दाखेरि अचानक 9 गते पनि मैले कसरी दिमागमा आयो भन्दा त्यो सोच्दै थिएँ मैले दिमागमा अब यो आन्दोलन चाहिँ गर्नै पर्छ होला जस्तो लागिरहेको थियो। ठ्याक्क सोसल मिडियामा फेसबुकमा चाहिँ यात्री मोटरसाइकलले नेपालमा भाइहरूले बनाएको यात्री जुन इलेक्ट्रिक मोटरसाइकल छ त्यसलाई चाहिँ नपाएर के अरे अनुमति नपाएर दुःख पाइरहेको छन् भन्ने कुरा सोसियल मिडियामा ठ्याक्कै देखेँ मैले। त्यो
सायद त्यो मैले राखेकै देख्नु भएको थियो,
अब को कसले राखेको थियो, थुप्रैको आएको थियो, ठ्याक्कै मैले त्यो दिमागमा पनि त्यो कुरा कानुन बदल्नुपर्छ भन्ने कुरा देखेर उनीहरूले के अरे अनुमति नपाएको कुरा पनि देखेर त्यो अनुमति पनि कानुनले नदिएर नपाएको हो। त्यस कारणले कानुन नबदलीसम्म नेपालमा केही हुन्न, ल आन्दोलन सुरु केटा भनेर चाहिँ मैले आफैले आफैलाई भनेको, मैले कोहीसँग अरू केटालाई भनेको होइन, कोहीसँग चाहिँ मैले सल्लाह यताउता गरेर भनेकै होइन।
अरू केटालाई होइन।
त्यस कारणले 9 गते मैले फेसबुकमा चाहिँ ल अब काठमाडौँमा गएर आन्दोलन सुरु हुन्छ भनेर चाहिँ घोषणा गरेको हो। 10 गते चाहिँ मैले मेरो मोटामोटी अब के के माग राख्ने भनेर त्यही कानुनकै कुराहरू राखेर बुँदाहरू राखेर चाहिँ मोटामोटी बुँदाहरू राखेर के अरे उसो के अरे फेसबुकमै पोस्ट गरेको हो। अनि त्यही दिन मैले फेरि ल माइतीघर मण्डलाको यो एरियामा गुगलको एउटा म्यापमा यो एरियामा चाहिँ धरना बस्ने भनेर त्यही बेलुका चाहिँ राखेको हो। यसरी चाहिँ अचानक भनौँ न त्यो गण्डकी प्रदेशको जुन प्रक्रियाले
त्यो लहरो तानिएर यता यात्री मोटरसम्म आएपछि त्यो पहरो गर्जियो।
गर्जेको हो होइन। यहाँ मलाई के दोष लगाइरहेका छन् भने मान्छेहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महावीर पुनलाई आन्दोलन गर्न पठाएको रहेछ भनेर भनिरहेको छन्।
प्रचण्ड आफैले त्यसो भन्नुभयो त।
उहाँले त्यसो भनेको होइन, हेर्नुहोस् उहाँले त्यसो भनेको होइन, म त्यसको म नि स्पष्टीकरण दिन चाहन्छु। अब 9 गते 10 गते मैले त्यो हालेँ अनि 11 गते मेरो अलिअलि काम थियो, अरू कामहरू पनि, किनभने गण्डकी विश्वविद्यालयको गण्डकी आविष्कार केन्द्रमा केही कामहरू गर्नु थियो, त्यहाँ गरेर म वैशाखको 12 गते म काठमाडौँ आएँ। ल काठमाडौँ आएको भोलिपल्ट बिहानै म चाहिँ प्रधानमन्त्रीलाई भेट्न गएँ। 8 बजे म प्रधानमन्त्री उसमा गएर उहाँलाई भेटेर यो मैले त्यति बेला बनाएको 4 बुँदे माग थियो, म भन्छु त्यो 4 बुँदे माग त्यो मैले भने देखाएँ, लो अब यो मागहरू छ हाम्रो, अब मैले आन्दोलनको घोषणा पनि गरिसकेँ, अब त्यो मिति चाहिँ तोकेको थिएन त्यति बेला, 13 गतेसम्म मैले चाहिँ मिति तोकेको थिएन र यो आन्दोलन चाहिँ गरिन्छ। अब धेरै मैले के भनेको ठट्टाको रूपमा मैले के भनेको थिएँ भने म चाहिँ 2044 सालमा चाहिँ अमेरिका जानुभन्दा अगाडि शिक्षकको आन्दोलनहरू भन्थ्यो। त्यो शिक्षकको आन्दोलनमा म पनि शिक्षक भएको हुनाले आन्दोलनमा भाग लिएको हो। धेरै भयो आन्दोलन नगरेको पनि, अब भाग नलिएको पनि, अब आन्दोलन त नगरी नछट्ने भनेपछि उहाँले नै के भनेको हो भने आन्दोलन गर्नु पर्दैन होला, यो माग तपाईँहरूको मागप्रति हामी चाहिँ एकदमै पोजिटिभ छौँ भनेर उहाँले भन्नुभएको हो। मैले भने मैले त बोलिसकेँ, म भनेको त एकदम मूर्ख मान्छे हो, बोलेको कुरा त पुर्याउनै पर्छ, आन्दोलन त गरिन्छ भनेर भनेको हो। त्यही कुरालाई प्रचण्डजीले के भन्नुभएछ, कुनै कहीँ अन्तर्वार्ता दिँदाखेरि के भन्नुभएको छ भने उहाँले यसो भन्नुभएको थियो, आन्दोलन गर्छु भन्नुभएको थियो, मैले जाउनुहोस् भन्न पनि भएन, नजानुहोस् भन्न पनि भएन भनेर त्यो कुरा भनेको छ। मैले महावीर पुनलाई आन्दोलन गर्न पठाएको भनेर कहाँ भनेको छ, त्यो कुरा पनि त देखाउनु पर्यो नि।
कहीँ भनेको भए भन्नु पर्यो। त्यही कुरालाई राखेर फेरि नेपालको अरू पिएचडी पढेको होइन अब विद्वानहरूले के भनिरहेको छ भने प्रचण्डले आन्दोलन त्यो आफ्नो नाम चाहिँ आफ्नो जस लिनको लागि आन्दोलन गर्न पठाएको रहेछ महावीर पुनलाई, महावीर पुन चाहिँ खुरुक्क गएको रहेछ भन्न भनिरहेछ। म कसैले भनेर खुरुक्क मान्ने मान्छे हो? अहिलेसम्म कोही कसैले भनेको मानेको देखाएको छ कसैले अहिलेसम्म? म त आफ्नो ढिप्पीमा हिँड्ने मान्छे हो। कसैले यसो गर्दै उसो गर्दै भन्न कसैको शिष्य बनेको छ म अहिलेसम्म? त्यस कारणले त्यो एकदमै झुटो कुराको पनि प्रचार भइरहेको छ। त्यो कुरा त मैले अर्थमन्त्रीलाई पनि भने, अर्थमन्त्रीलाई पनि त्यही माग लगेर पेस गरेँ, त्यही मागको योजना आयोगको उपाध्यक्षलाई पनि लगेर पेस गरेँ, शिक्षा मन्त्रीलाई पेस गरेँ, गृहमन्त्रीलाई पनि पेस गरेँ। मैले भनेकै सबैलाई मैले चाहिँ त्यही भन्छु, अब मेरो आन्दोलन सुरु हुन्छ भन्दाखेरि के अरे अर्थमन्त्रीजीले के भन्नु, कहाँ यति कुरामा चाहिँ आन्दोलन गर्नुहुन्छ, आन्दोलन गर्नु पर्दैन के, हामी हेरौँला, एकदम गम्भीर भएर हेरौँला भन्नुभयो। उहाँले पनि भन्नुभयो अर्थमन्त्रीजीले। मैले भने होइन, म त बोलिसकेँ, म त आन्दोलन गरिहाल्ने हो, किनभने मैले आन्दोलन गरेँ भने म त हलुका भइहाल्छु, म त बोलेको कुरा नपुर्याउँदो रहेछ महावीर पुनले, त्यसै बोल्दो रहेछ भनेर भन्छन्, म गर्छु भनेको कुरा हो नि। त्यस कारणले यो ठुलो भ्रम फैलाउने, यस्ता किसिमको भ्रमहरू फैलाउने अनि यसरी चाहिँ अब कुनै सृजनात्मक काम गर्न आफूले नजान्ने, अरूले गरेको कुराहरूलाई पनि चाहिँ देखि नसहने भन्ने जुन एउटा संस्कार छ, यो संस्कारको कुरा हो। हेर्नुहोस्, नेपाल अगाडि नबढेको कारण चाहिँ संस्कार हो। र त्यसमा राखेको अहिले माग पनि सोध्नु भएको थियो, मागको चारवटा बुँदा सिम्पल बुँदा छ क्या। पहिलो कुरा त के हो भने नेपालमा यो आविष्कार अनुसन्धान नगर्ने कुराहरू चाहिँ यो कुरामा सरकारले कहिले पनि बजेट छुट्याएन, राम्रो किसिमले बजेट छुट्याएन। रयल पोयल बजेट भनेको अलिअलि यसो झारा टार्ने जस्तो बजेटहरू छुट्याएकै हो, अब कहिले पनि छुट्याएन।
झाडा टार्ने जस्तो।
तर यो बजेट छुट्याउने कुरा त उच्च प्राथमिकतामा राख्नुपर्छ भन्ने किसिमको माग मेरो पहिल्यैदेखिको हो। र पहिलादेखिको मेरो माग के थियो भने जिडिपीको 1%बाट सुरु गरौँ भनेर आजभन्दा 10 वर्ष अगाडिदेखि मैले भनिरहेको कुरा हो। किनभने विकसित देशहरूले एकदमै जस्तो अमेरिका, युरोप जस्ता अब जस्ता चाइना जस्ता विकसित देशहरूले आफ्नो जिडिपीको 3% को हाराहारीमा 3% को वरिपरि जिडिपीको त्यति बजेट छुट्याउँछन् र अनुसन्धान आविष्कार र नवपरिवर्तनमा लगाउँछन्। अनि त्यही भएर त्यो उनीहरू चाहिँ विकसित भएको हो। विकसित हुने यहाँ सबैले विभिन्न किसिमको हजारौँ कारणहरू, विकसित देशहरू कसरी विकसित भयो भन्ने हजारौँ कारणहरू दिन सक्छ, दिइरहेका छन्। तर त्यसको एउटा मूल कारण के हो भने विकसित देशहरू विकसित भएको मूल कारण के हो भने आफ्नो जिडिपीको 2%, 3%, 3% भन्दा माथि जुन देशले अनुसन्धान तथा विकासमा खर्च गर्छ तिनीहरू धनी भएका छन्। जुन देशले 1% त के 1%को आधा पनि गर्दैन तिनीहरू गरिब भएर दुःख पाएर अनि त्यहाँको जनताहरू जतासुकै चाहिँ बौलाएको देखिएको छ।
अब 60 दिनको समय राखेर सहमति त गर्नुभयो, सहमति त सरकारले अहिलेसम्म जसले गोविन्द केसी अनसन बसे पनि सहमति, के अरे अरू कसैले जेसुकै गरे पनि सहमति गर्छ। अझ सशस्त्र द्वन्द्वको पालाभन्दा पछाडि शान्ति प्रक्रियाका क्रममा त कति बुँदे कुन कुन जातिसँग, कुन क्षेत्रसँग, कुन भूगोलसँग, कुन भाषीसँग सबै सहमति भए, तर तिनीहरूको पालनाको अवस्था टिठ लाग्दो छ। अब तपाईँले गर्नुभएको त्यो सहमति पनि त्यस्तै त हुने होइन।
त्यही त अब सहमतिमा मेन कुरा के छ भने विकास बजेट भनेको छु, पहिला जिडिपीको भन्थेँ, विकास बजेटको 1% छुट्याउनै पर्छ। अहिले यो पुँजीगत खर्चको र यो जेठ 15 मा छुट्याउनु पर्छ भनेको हो।
पुँजीगत खर्चको
त्यो त छुट्याउनै पर्छ,
जेठ 15 को बजेटमा त्यो आएन भने
आएन भने फेरि आन्दोलन हुन्छ। तर त्यो त म त आजदेखि अस्ति गए त्यो सदिएर विरुद्ध काम परेको हुनाले गएँ, अब म त आजदेखि त्यसमा लाग्छु नि है। अनि अर्को कुरा कानुन बनाउने कुरा छ। तपाईँले भनेको 60 दिनभित्रमा कानुनको मस्यौदा बनाउने हो। कानुन भनेको के हो त भन्दाखेरि यसरी छुट्याइएको बजेटलाई, सरकारले छुट्याइएको बजेटलाई सार्वजनिक खरिद ऐन अन्तर्गत खर्च गर्यो भने त्यो नछुट्याए पनि हुन्छ। मैले भनेको एक प्रष्टसँग भनेको छु, नछुट्याए पनि हुन्छ, किनभने त्यसबाट अनुसन्धान आविष्कार हुँदैन।
त्यस कारणले छुट्टै ऐन बनाउनु पर्छ भने ऐन बनाउने प्रक्रियाहरू के के हो मलाई पनि थाहा छैन। उहाँहरूसँग नै सल्लाह गरेर 60 अनि उहाँहरू र हामीहरू मिलेर त्यो ऐन बनाउनेको जुन मसौदा बनाउने कुरा छ त्यसको चाहिँ उहाँहरू र हामी मिलेर 60 दिनभित्रमा बनाउने भनेको छ। उहाँहरूले मात्रै बनाउने भनेको छैन के, किनभने हामी उहाँहरूलाई मात्रै बनाउने दिँदैनौँ। हेर्नुहोस्, उहाँहरूले मात्रै बनायो भने त फेरि आखिरमा उही जाल जेल माकुराको जालो जस्तो बनाउँछ। त्यस कारणले यो कुरा तपाईँले भने जस्तो यो सफल हुन्छ कि हुँदैन, सरकारले पुरा गर्छ कि गर्दैन भन्ने कुरामा हामी चाहिँ चुप लाएर अब पुरा गर्ला नि त 60 दिनभित्रमा भनेर बस्यो भनेदेखि त्यो पुरा गर्दैन। त्यति बेला 4 दिनको हो, अब त आन्दोलन त यो अझै पनि कन्टिन्यू छ भने पनि भयो। किनभने अब यो पुरा गर्नको लागि उनीहरूलाई दबाब त दिनु पर्यो नि, उनीहरूसँग सँगै बसेर लौ कहिले कहाँ बस्ने, कसरी गर्ने, के गर्ने भन्ने किसिमको हाम्रो टिम, हामीले टिम सानोतिनो त्यो टिममा बनाएका छौँ, अरू थप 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 पनि गर्दैछौँ। त्यो टिममा म के भन्छु भने यो कानुन बनाउने टिममा अब तपाईँकै यो कार्यक्रममा मार्फत पनि म चाहिँ आह्वान गर्न चाहन्छु। मैले फेसबुकमा पनि आह्वान गर्छु, आज नै गर्छु अथवा आज भोलि नै गर्छु। के आह्वान गर्छु भने यस्तो यस्तो किसिमको यो अनुसन्धान, आविष्कार, नवप्रवर्तनका कामहरू गर्नको लागि सरकारी बजेट यो छुट्याउनको लागि के कस्ता कस्ता किसिमका कानुनहरू, कस्ता किसिमका के अरे निकायहरू चाहिँ विकास गर्नुपर्छ र त्यो नियम बनाउन जान्नेहरू आउनुहोस्, यहाँ बसेर आविष्कार केन्द्रमा आउनुहोस् अथवा कहीँ बसेर छलफल गरौँ। छलफल गरेर एउटा ढाँचा त बनाउनु पर्यो नि। किनभने नियम बनाउनको लागि हामीले मन्त्रालयको सचिव सहसचिवहरूलाई मात्रै छोडिदियो भने मलाई थाहा छ उनीहरूले कस्तो नियम बनाउँछ भनेर।
त्यसको त कटाक्ष गरिसक्नुभयो नि। कानुनभित्र रहेर कानुन पालना गर्नेहरूबाट मात्रै यस्तो नवप्रवर्धन र सिर्जनाको काम हुँदैन, त्योभन्दा बाहिर आउनुपर्छ भनेर भनिसक्नु भएको छ।
भिजन भएको मान्छे चाहियो के। यो नियम, यो अहिले जुन कानुन बनाउने छ त्यो चाहिँ भिजन भएको मान्छे पनि त्यो कानुन बनाउने उसमा चाहिँ टिममा चाहिँ सामेल हुनै पर्छ।
निरन्तर रूपमा यसमा पृष्ठपोषण दिएर, यसमा दबाब दिएर, लागेको लागै गरेर, किनभने त्यो त सरकारी पक्ष र तपाईँहरू दुईटा पक्ष मिलेर गर्ने भनेको छ, त्यसैले सायद अब हामी आशावादी बनाउँ होला।
आशावादी चाहिँ हुनु पर्यो, तर कुनै पनि कुरा आशावादी मात्रै भएर बन्दैन क्या, त्यसमा आफू लाग्नुपर्छ, लाग्ने हो, हामी पनि लागिरहन्छौँ होइन। अब हेर्दै जाउँ।
आन्दोलनमा चाहिँ एउटा विचित्र के देखियो भने यही सरकार, यही संयन्त्र, यिनै राजनीतिक दल, त्यसमा ऐक्यबद्धता जनाउन असाध्यै तछाड मछाड, सत्तारूढ होस् कि विपक्षी होस् कि सबै दलहरूले, किनभने त्यो यस्तो फुल फुलेको रहेछ भन्ने ठाने कि त्यसको सुगन्ध लिन आउनुपर्ने, आफूलाई ब्रान्डिङ गर्न के सबै दलहरू आए, सबै माथिकादेखि तलकासम्म हाम्रो ऐक्यबद्धता छ भनेर। तर त्यो ऐक्यबद्धता जनाउनुपर्छ भनेर भन्ने पात्रहरू त तिनै सांसदमा छन्। अनि त्यतापट्टि कानुन बनाउनुतिर नलगेर त्यो चाहिँ एउटा देखिने सार्वजनिक लोकार्पित गर्न मात्रै आउने जस्तो मात्रै भएन त्यो।
त्यो हुन पनि सक्छ कसैलाई चाहिँ त्यहाँ आन्दोलनमा म पनि थिएँ भनेर फोटो खिच्नको लागि अथवा एउटा भनौँ न एउटा चाप्लुसी गर्नको लागि त्यो पनि आएको हुनसक्छ। तर जहाँसम्म मलाई लाग्छ है, म चाहिँ त्यो हिसाबले, त्यो नेगेटिभ हिसाबले सोच्दिनँ। जहाँसम्म मलाई लाग्छ आन्दोलनमा आउनुभएका राजनीतिक पार्टीका कार्यकर्ताहरू सबै जसो राजनीतिक पार्टीका कार्यकर्ताहरू
नेता कार्यकर्ता सबै आएको थिए नि।
मा चाहिँ यसले चाहिँ अलिकति के जोड दिएको छ, के चेतना थपिदिएको छ भने ओहो यो काम चाहिँ हामीले गर्दै नगरेको काम रहेछ, गर्नुपर्ने रहेछ भन्ने उहाँहरूले बुझेर आएको हो। यो चाहिँ यो उहाँहरूले बुझेर आएको हो। अब उहाँहरूको मद्दत चाहिन्छ, किनभने भोलि त्यो कानुनको मस्यौदा पास भइसकेपछि गरिसकेपछि त्यसलाई त संसदले पास गर्ने हो नि। अब हेरौँ न संसदमा कतिजनाले चाहिँ यसको समर्थनमा के अरे भोट हाल्दो रहेछन्, पास गर्दो रहेछन्।
तपाईँले अघिदेखि कटाक्ष गरेका ती पिएचडीवाला बौद्धिक व्यक्तिहरूले चाहिँ एक थरीले के पनि भनिरहेका छन् भने एउटा कुनै पनि व्यक्तिको सपनामा, लहरमा अथवा बौलठीपनमा उसले धर्ना बस्यो भन्दैमा सरकार निहुरिन मिल्छ र जसले जे माग राख्यो त्यसमा सहमति गरेर लत्रिन मिल्छ र भन्ने पनि तर्क छ।
त्यो तर्क त हो नि, तर्क त, तर माग के राखेको छ त्यो कुरामा हेर्नु पर्यो नि। मैले महावीर पुनले राष्ट्रिय आविष्कार केन्द्रलाई 1% बजेट छुट्याइदिनु पर्यो भनेर यो हामीले सञ्चालन गरेको यो मुनाफा वितरण नगर्ने जुन संस्था छ यो पनि मेरो व्यक्तिगत होइन, होइन। कतिले महावीर पुनकै आफ्नै कम्पनी खोलेर चलाइरहेछ भनिरहेछ।
मैले आविष्कार केन्द्रलाई, मेरो यो सरकारकै हो, किनभने यहाँ चाहिँ आखिरमा यो जसको प्रबन्ध पत्र नियमावली जो बनाएको छ यो सरकारकै हुनेछ भनेर बनाएको छ त्यहाँ। अब यो यसको लागि मात्रै आन्दोलन गरेको भए होइन, त्यसो भन्न सुहाउँथ्यो।
त्यसो भन्न सुहाउँथ्यो।
मैले त्यहाँ भनिरहेको छु, बारम्बार भनिरहेको छु, आविष्कार केन्द्रलाई आवश्यक भएर यो आन्दोलन गरेको होइन, यो देशलाई आवश्यक भएर। किनभने आविष्कार केन्द्रलाई त अहिलेसम्म दुःखै छैन क्या, पैसाको दुःखै छैन। हामीलाई चाहिँ चाहिने चिजहरू सबै छ, जनताले पुर्याइदिइरहेका छन्। हामीले दुःख पाएर हाम्रो पैसा सिद्धिएर चाहिँ यहाँ चाहिँ आन्दोलन गरेको होइन। यो सबै देशमा अहिलेदेखि होइन, धेरै वर्ष अगाडिदेखि प्रतिभाहरूले दुःख पाएको देखेर, उनीहरू विदेश पलायन भएको देखेर, अब जसलाई जुन विषयसँग सम्बन्धित हुन्छ त्यही विषय उसले हेर्ने हो नि। मलाई चाहिँ के छ त भन्दाखेरि विदेश पलायन भएका भाइ बहिनीहरूलाई मैले अमेरिका, क्यानाडादेखि लिएर युरोप, जापान, कोरिया, अस्ट्रेलिया जतासुकै भेटिरहेको छु। उनीहरूको दुःख त मैले सुनेको छु नि, मैले जति दुःख कसैले सुनेको छ? उनीहरूको दुःखलाई कसरी चाहिँ के अरे कम गर्ने र यो उनीहरू नेपालमै आएर केही गर्न चाहन्छ अथवा नेपालमै बसेर केही गर्न चाहन्छ भन्ने कुरालाई सम्बोधन गर्न आन्दोलन बसेको हो नि। म बौलाएर मेरो लागि मैले खान पाइनँ, मेरो आविष्कार केन्द्र चलाउन सकिनँ भनेर मैले आन्दोलन गरेको छ। त्यो कुरा त्यो पिएचडी पढेकोहरूले बुझ्दै बुझ्दैन। के को पिएचडी पास गर्यो, कसरी पिएचडी पास गर्यो, होइन बुझेन। अब भनेदेखि यहाँ आएर छलफल गर्नुपर्छ कि पर्दैन? मसँग यो मैले त सबैलाई यो खुला राखेको छु। सबैलाई मैले के भनिरहेको छु भने मैले सबैलाई बारम्बार जहाँसुकै पनि गएर हामीलाई चाहिँ सबै एउटा ठुलो दान चाहिन्छ, त्यो भनेको बुद्धिको दान चाहिन्छ भाइहरू। बुद्धि हुनेले, आइडिया हुनेले आएर दान दिनुहोस्, योभन्दा ठुलो दान अरू केही हुनु सक्दैन। त्यो पैसाको दान भन्ने कुरा त 2-4 लाख, 1-2 लाख, 10-20 हजार दान भन्ने कुरा त त्यो त दोस्रो किसिमको कुरा हो। त्यसको लागि चाहिँ यो अभियान गरेको होइन। यो त्यो माग्दा पनि माग्दैन, मैले पैसा कहिले पनि माग्दै माग्दैन। बुद्धि चाहिँ दिनुहोस्, बुद्धिको दान गर्नुहोस् भनेर बारम्बार सुरुको दिनदेखि, आजभन्दा के अरे 5-7 वर्ष अगाडिदेखि नै मैले भनिरहेको छु। बुद्धिको दान गर्नुहोस् भनेर कसलाई भनेको भन्दाखेरि त्यही
बुद्धिको दान त दिए, तर कस्तो दिए भने यो आलोचनाको बुद्धि।
होइन, बुद्धिको दान भन्नु कसलाई भनेको भने त्यस्तै पिएचडी पास गरेकोहरूलाई, ठुल्ठुला चाहिँ कम्पनीहरूमा विदेशमा अथवा स्वदेशमै पनि काम गरेकाहरूलाई अनि मैले बुद्धिको दान मागेको छु नि। मैले मेरो बुद्धिले चलाउँछु, तिमीहरू चाहिँ नआऊ, तिमीहरूलाई म यहाँ बस्न दिँदैन भनेको छ कहिले? अनि त्यस्तो बुद्धिको दान दिएर पनि पिएचडी पास गरेको हुन्छ? त्यो कुरा चाहिँ मलाई चाहिँ दुःख छ हेर्नुहोस्। किनभने यो उहाँहरूले जेसुकै जहाँ गएर जेसुकै पढे पनि उहाँहरूमा चाहिँ एउटा ईर्ष्या गर्ने, एउटा नेपालीहरूको जुन संस्कार छ त्यो संस्कार चाहिँ गएन। त्यो संस्कार उनीहरूले बदल्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। र म उनीहरूसँग मेरो कुनै दुःख छैन, दुःख कुनै किसिमको रिस राग पनि छैन, केही पनि छैन।
तपाईँलाई व्यक्तिगत स्वभावका रूपमा चाहिँ सामाजिक सञ्जालमा तपाईँले जहाँसुकै जोसुकैकोमा जस्तो सुकै टिप्पणी गर्नुहुन्छ, कहिलेकाहीँ अलि अभद्र, अलि भद्दा, अलि उत्तेजक, आलोच्य किसिमको, अलिकति आलोचनै सहन नसक्ने, तपाईँलाई अलिकति अमाचाकारी गाली गर्यो भने त्यस्तै भाषामा फर्काउने, तपाईँको ओज, तपाईँको व्यक्तित्व, तपाईँको प्रतिष्ठा, तपाईँको राष्ट्रिय छविले त्यस्तो सुहाउँदैन भनेर शुभचिन्तकले नै भनिरहेका हुन्छन् कि?
यस्तो हो। म के हो, म चाहिँ भगवान् त होइन, म महादेव। महादेवलाई कति रिस उठ्छ थाहा छ? महादेव रिसाएर कति कति चाहिँ वितन्न मचाएको भगवान्हरू होइन, इन्द्रदेव रिसाएर कति चाहिँ गरेको भन्ने कुराहरू त थाहा छ नि सबैलाई। उनीहरू जस्तोलाई त रिस उठ्छ। म त साधारण मान्छे हो, साधारण मान्छेमा पनि म मूर्ख मान्छे हो हेर्नुहोस्। अरू जनसाधारण जस्तो अब मान्छे होइन, म चाहिँ साह्रै मूर्ख एकोहोरो मान्छे हो। भनेपछि एकोहोरो मान्छेलाई पनि त रिस उठ्छ। मलाई अरू कुरामा रिस उठ्दैन हेर्नुहोस्। जसले दुईवटा कुरा, जसले मलाई चाहिँ माग्दै नमागेको कुरालाई कसैलाई मैले यो आर्थिक सहयोग गर्नु, पैसा दिनुहोस्, दान गर्नुहोस् भनेर एक शब्द कसैलाई भनेको पनि छैन,
भन्दा पनि भन्दिनँ।
होइन, भन्दा पनि भन्दिनँ, किनभने यो पैसा मलाई मनै पर्दैन, तर आवश्यक परेको छ। त्यस कारणले जसले मलाई चाहिँ यो बारम्बार मैले सम्झाउँछु, फेसबुकमा ट्विटरमा सम्झाउँछु, मैले मागेको छैन, कहाँ मागेको छ देखाउनु त, प्रमाण देखाउनु भनेर भनिरहँदा पनि घरिघरि त्यही कुरालाई जिस्काइ जिस्काइरह्यो भने मैले चाहिँ उसलाई चाहिँ के अरे मैले पनि गाली गर्छु। हेर्नु, मेरो म कुनै बौद्धिक वस्तु त्यो के अरे बौद्धिक मान्छे होइन, म त एकदम मूर्ख मान्छे हो। मूर्ख मान्छेलाई छविलाई केही धुमेलाउँछ भने धुमेलाओस्, तर
त्यसले आफ्नो छविलाई धुमिल्याउँदैन। आस्था गरेको, विश्वास गरेको, भरोसा गरेको पात्र बरु हात्ती हिँड्दाखेरि दुई चारवटा कुकुर भुक्छन्, त्यसलाई वास्ता नगरिदिँदा के हुन्छ र?
अब यसको धेरै उदाहरणहरू छ। यसलाई भन्ने हो भने यसरी सुरुमा त मैले सम्झाउँछु नि, सोसियल मिडियामा खास गरी धेरै मैले भन्ने गरेको फेसबुकमा हो र अलिअलि ट्विटरमा हो। फेसबुकमा उनीहरूकै इनबक्समा गएर मैले नै सम्झाउँछु पहिला कुरा, त्यो उसमा भन्दिनँ। इनबक्समा गएर यस्तो यस्तो कुरा हो, मैले मागेको छैन, कसरी मलाई मगान्थ्यो भन्छ भाइ, ल देखाउ त। फेरि मैले मेरो लागि त मागेको छैन, यो आएको पैसा मेरो हुँदैन भन्दाखेरि कतिले सम्झिन्छन् हेर्नुहोस्, सम्झिनेहरूले त्यसपछि मलाई चाहिँ त्यो कमेन्ट गर्दैनन्। तर कति कति मान्छेहरू यस्ता छन् जो चाहिँ मैले भन्दा भन्दै पनि दुई तिनपल्ट सम्झाउँदाखेरि पनि नसम्झिनेहरूलाई मैले त गाली गरेर, गाली मात्र गर्ने होइन, मेरो अगाडि आयो भने म त अलिकति मूर्ख पनि छु, अलिअलि बलियो पनि छु होइन, र अझैसम्म अब उमेर अलिकति भए पनि म चाहिँ अझैसम्म त्यो लड्न पनि पछि पर्दैन क्या हो। त्यो कुरा के हो भने त्यो आफ्नो प्रतिष्ठाको लागि लडेको हो, त्यो आफ्नो प्रतिष्ठा बचाउ गरेन भने नेपालीहरूले के गर्छ त भन्दाखेरि अझै झन् झन् उनीहरू मच्चिन्छ। हेर्नुहोस्, झन् आगोमा चाहिँ घिउ थप्छ, तेल थप्छ भने जस्तो हो। त्यस कारण त्यो एउटा मुख्य कारण चाहिँ त्यसो गर्ने कारण हो। नमागेको पैसालाई पैसा माग्यो, खायो, अनि कहाँ ब्याङ्कमा लुकायो होइन, अनि चाहिँ भनेको कुरालाई जहाँ कि मैले बारम्बार भनिरहेको छु, अहिलेसम्म मैले आविष्कार केन्द्रबाट 1 रुपियाँ पनि लिएको छैन। म कहीँ जाँदाखेरि पनि जस्तो गाडी भाडा कहिले हवाईजहाजमा जानुपर्छ, प्लेन भाडाहरूदेखि लिएर सबै मैले तिरिरहेको छु। विदेश जाँदाखेरि विदेशका साथीहरूले जो जसले मलाई निम्ता गर्छन् उनीहरूले तिरिरहेका छन्, उनीहरूले खुवाइरहेका छन्, त्यो गरिरहेको छु। भन्दा भन्दै पनि त्यसरी चाहिँ पैसा खायो कुम्ल्यायो भन्नेहरूलाई अब ती चाहिँ राम्रो बौद्धिक स्तर भएका मान्छे त होइन, तिनलाई चाहिँ जस्तो उनीहरूको स्तर छ त्यही अनुसारको जवाब दिएको पहिलो कुरा। दोस्रो कारण चाहिँ के हो त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रलाई अब मैले भन्दा भन्दै पनि कबाडी केन्द्र, मर्मत गर्ने केन्द्र, यो आविष्कार गर्ने केन्द्र होइन। यसले चाहिँ जनतालाई आँखा छर्नलाई मर्मत केन्द्र खोलेर मर्मतको काम गर्छ, खै त आविष्कार गरेको भन्ने किसिमको भन्दा भन्दै पनि तिनीहरूलाई पनि म भन्छु, उनीहरूलाई पनि म भन्छु, फेसबुकमा पनि बेला बेला पोस्ट गर्छु। के गर्छु भने राष्ट्रिय आविष्कार केन्द्रमा मर्मतको काम हुँदैन। मर्मतको काम कहिले गरेको हो भने कोरोनामा यो अस्पतालहरूको सामानहरू चाहिँ मर्मत गर्ने काम चाहिँ त्यहाँबाट धेरै सुरु भएको हो। त्योभन्दा अगाडि र अहिलेसम्म पनि के छ त भन्दाखेरि केही नेपालीहरूले चाइना गएर अनि इन्डिया गएर केही मेसिनहरू खरिदेर ल्याउँदो रहेछन्। अब खरिदेर ल्यायो, यहाँ चल्यो, अब बिग्रेपछि अब के गर्ने, मर्मत गरिदिनु पर्यो। किनभने त्यो चाइनिजले यहाँ आएर मर्मत त गरिदिँदैन, अनि के अरे इन्डियन ल्याएर यहाँ मर्मत त गर्दैन, उनीहरूको वारेन्टी दिएको छैन। त्यस्तो मसिनहरू हामीले मर्मत गरिदिन्छौँ र बिना पैसा नलिकन मर्मत गरिदिन्छौँ क्या। त्यो त हाम्रो लागि गरेको होइन नि। इक्विपमेन्ट, अस्पतालको इक्विपमेन्टहरू पनि अहिलेसम्म गरिरहेको छ, नेपालभरिकै कतिवटा अस्पतालहरू गरिसक्यो, गरिरहेको छ। अब त्यो काम चाहिँ सहयोगको लागि गरेको,
कहिलेकाहीँ त फेरि निन्दा गर्ने, गाली गर्ने, आलोचना गर्ने अथवा दोहोरी खेल्नेहरू पनि फेरि त्यस्तो समन्वय भएपछि एउटा कडीमा आइपुग्दा रहेछन्। के अरे गङ्गालाल हृदयरोग केन्द्रका वरिष्ठ सर्जन डाक्टर रामेश कोइराला, उहाँको र तपाईँको पनि बडा रसाकसी हुन्थ्यो। फेरि गङ्गालालका लागि नै एउटा कुरामा तपाईँहरूले सहयोग गरे पछाडि त फेरि तपाईँहरूको समन्वय भएको छ।
त्यो त यस्तो हो, उहाँले पनि भनेकै त्यही हो, यस्तो यसरी हुँदैन, आविष्कारै गर्नुपर्छ भन्ने कुराहरू भन्नुहुन्थ्यो। मैले भने एकैचोटि आविष्कार त कसरी हुन्छ र, कहाँ भएको छ? पहिला त यो हाम्रो अहिले भनेको अहिले हामीले कुनै आविष्कार गर्ने होइन, अहिले त संस्कार बसाल्ने हो। नेपालमा अनुसन्धान आविष्कार गर्ने संस्कार नभएको हुनाले यो केही नभएको संस्कार बसालौँ भनिरहेको छु। भन्दा भन्दै पनि उहाँले चाहिँ त्यति बेला ठुलो आलोचना गर्नुहुन्थ्यो। एकपटक चाहिँ के अरे अलिकति भनाभन चाहिँ भएको पनि हो, तर मैले त्यो भनाउनु भयो भनेर कसैसँग भनाउनु भयो भनेर त्यति म इख राख्दिनँ हेर्नुहोस्। र पछि चाहिँ यदि मैले इख राख्ने भएदेखि अस्ति भर्खरै उहाँले ल म फलाना हुँ के अरे हाम्रो चाहिँ बनाइदिनु पर्यो भनेर फोन गर्दाखेरि मैले त खुरुक्क पठाउँथेँ त मान्छे, मलाई इख छैन त्यस्तो कुराहरूमा भन्यो। उति बेला केही बुद्धि नपुगेर भन्यो अथवा उति बेला केही दिमागमा केही भएको भए भन्यो, होइन ठिक छ, तर इख चाहिँ राख्दिनँ। र मैले आफ्नो एउटा सहयोग गर्ने हो, त्यो मर्मत गर्ने चाहिँ सेवाको लागि जनताले अब उनीहरूको मसिनलाई अब केही गरिदियो भने बन्छ कि भनेर गर्ने कुरालाई चाहिँ मर्मत गरेर अनि मैले चाहिँ पैसा मर्मत केन्द्र खोलेर यहाँ पैसा उठाएर खाएको जस्तो त्यो हिसाबले गर्दाखेरि त्यो भन्नेहरूलाई चाहिँ रिस उठेर मैले चाहिँ बेला बेलामा पहिला त सम्झाउँछु म, अनि भनिरहेको छु यहाँ यो मर्मत मात्र हुँदैन, यहाँ चाहिँ के छ त होइन, यहाँ चाहिँ एग्रिकल्चरको पनि रिसर्चहरू हुन्छन्, एग्रिकल्चर सम्बन्धमा विभिन्न औजारहरू बनाउने कुराहरू गरिरहेछ। र अहिले वीरगन्जको कृषि औजार कारखानामा गएर त्यहाँ पनि मुख्य उद्देश्य नै कृषि औजार यहाँ अलिअलि बनेका कुराहरूलाई त्यहाँ उत्पादन गर्ने भन्ने किसिमले त्यो लिएको हो, त्यो भइरहेछ। यहाँ जस्तो यहाँ चाहिँ मौरीको पनि रिसर्च गर्ने भनेर मौरी पनि पालेको सबैले देखेकै छन्। यहाँ वरिपरि माछाको रिसर्च गर्ने भने एग्रिकल्चरमा रिसर्च हुन्छ। र रामपुर कृषि विश्वविद्यालयसँग एउटा कुखुराको दाना बनाउने एउटा झिङ्गाको पनि अनुसन्धान गरेको थियो। एग्रिकल्चरमा रिसर्च हुन्छ। यहाँ चाहिँ के अरे एरोनटिकल भनेको अब खास गरी ड्रोन बनाउने कामहरूमा पनि रिसर्च भइरहेको छ, रकेट बनाउने कामहरूमा पनि रिसर्च भइरहेको छ, सिकिरहेको छन् भन्नाको मतलब रिसर्च गर्ने भनेको त रिसर्चरले त्यो आइडिया भएको मान्छेले गर्ने हो नि। त रिसर्च गर्नुभन्दा पहिला यहाँ ड्रोन बनाउँछु भनेर जो भाइहरू आयो, रकेट बनाउँछु भनेर जो भाइहरू आयो, उनीहरूले कहिले पनि बनाएको थिएन नि, उनीहरूलाई त सिक्न मौका दिएको यहाँ त भइरहेको छ। यहाँ अहिले भर्खरै चाहिँ यहाँ चाहिँ के अरे 15 फिट लामो 8 फिट के अरे अग्लो यहाँ एउटा घर बन्दैछ। त्यो चाहिँ एरोनोटिक्स सम्बन्धी अथवा हवाईजहाज सम्बन्धी अब यस्तो त्यस्तो किसिमको त्यो विन्ड टनेल भनेर बनाइरहेछ, त्यसको रिसर्च गर्ने भनेर घर बनाउँदैछ। एरोनोटिकलको पनि भइरहेछ। यहाँ चाहिँ के छ त बायोमेडिकलमा रिसर्चहरू भइरहेको छ। बायोमेडिकल फिल्डमा अहिले हामीले यहाँ मात्र नभइकन नेदरल्यान्डको युनिभर्सिटीको विद्यार्थीहरूसँग मिलेर हाम्रो रिसर्चरहरूले काम गरिरहेको छन् र हामीले बनाएका चिजहरू र उनीहरूले त्यहाँ लगेर सुधार पनि गरिरहेको छन्। बायोमेडिकलको रिसर्चहरू पनि भइरहेको छ। कोरोनामा पनि स्ट्यानफोर्ड युनिभर्सिटीसँग मिलेर चाहिँ हामीले बायोमेडिकलको रिसर्चहरू गरेको थियौँ। बायोमेडिकल रिसर्च भइरहेको छ। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि अर्को कुरो यो फुड टेक्नोलोजीमा पनि रिसर्चहरू भइरहेको छ। फुड टेक्नोलोजीमा रिसर्च गरेर, फुड टेक्नोलोजीमा रिसर्च गरेर अनि त्यसको प्रडक्टहरू निकालेर त्यसलाई चाहिँ बजारमा परीक्षणहरू पनि गरिरहेको छन्।
अहिलेसम्म यहाँबाट यो 5-7 वर्षमा के के भयो? जस्तो ट्रेडमार्क पनि केहीमा लियो भनिएको छ, के के विषय चाहिँ बजारीकरण हुने र व्यवसायीकरण हुन सकेको छ?
अब यस्तो अहिलेसम्म चाहिँ मान्छेहरूले के भनिरहेको छ भने अब यहाँ केही हुँदैन, मर्मत मात्र पनि हुन्छ भनिरहेको छ। मैले भने यो सबै विषयमा यहाँ चाहिँ अनुसन्धान हुन्छ। हामीले यो विषयमा अनुसन्धान गर्ने, यो विषयमा नगर्ने भनेर त्यो कुनै उ गरेको छैन, के अरे सीमा बन्धन राखेको छैन।
सीमा र बन्धन छैन।
जुनसुकै पनि विषयमा एग्रिकल्चर, अब इन्जिनियरिङ, बायोमेडिकल, मेकानिकल होइन, अब जेसुकै सफ्टवेयर हुन, आइसिटी। अहिले हामीले आइसिटी इनोभेसन ल्याब भनेर पोखरामा खोल्दैछौँ, त्यो ठाउँ पनि तयार गरिसक्यो। त्यहाँ चाहिँ खास गरी आइसिटीको इनोभेसन गर्ने भनेर त्यहाँ काम त्यो इनोभेसन ल्याबै बनाइराखेको छ। यहाँ यो अहिले बनाउन खोजिरहेको यो त्यहाँ यो सेक्सन चाहिँ बायोमेडिकल सेक्सन हो, ठाउँ नपुगेर यी यहाँ अहिले चाहिँ हामीले यो बायोमेडिकलको यहाँ अब यो पुरा कामहरू गरिरहेको छ। अब त्यो कुराहरू नदेख्ने होइन, सफ्टवेयरहरू बनिरहेको छ, हेल्थको लागि सफ्टवेयरहरू बनिरहेको छ, त्यो इन्स्टल गरेर परीक्षणहरू गरिरहेको छन्। भनेपछि त्यो कुराहरू नदेख्ने, सिर्फ यहाँ चाहिँ यो फलामलाई काटेको कुटेको अनि त्यहाँदेखि वेल्डिङ गरेको, खोलखाल गरेर मर्मत गरेको मात्र देख्ने र यसलाई मर्मत केन्द्रहरू भन्ने। त्यसो भन्दाखेरि रिस उठ्दैन कसैले? त्यो त होइन, नबुझेर भनेको छ भने ठिकै छ, मैले त बुझाइरहन्छु नि। त्यस्तो भन्नेहरूलाई मैले के भन्छु भने यो मर्मत केन्द्रमा यहाँ मर्मतको काम मात्रै हुँदैन भाइ अथवा बहिनी, यहाँ चाहिँ यो विषयमा पनि यसरी काम हुन्छ भन्छु। र मैले बेला बेलामा यहाँ भइरहेका कसैले केही बनायो भने लो यहाँ यस्तो चिजहरू बनाएर परीक्षण गर्दैछन् है भन्ने फेसबुकमा पनि हालिरहन्छु। त्यो अरू कुरा नहेर्ने, सिर्फ चाहिँ के अरे त्यो मर्मत गरेको मात्र देख्ने। अब यहाँ एउटा कुरा मलाई प्रष्टसँग के थाहा छ भने त्यो जतिले चाहिँ यसलाई मर्मत केन्द्र अथवा यो चाहिँ कबाडी केन्द्र भनेर भनिरहेका छन् तिनीहरूलाई सिकाउने केही गुरुहरू मैले पहिचान पनि गरिसकेको छु।
ए अराएर भनेको भनेर।
होइन, उनीहरूले भन्यो त्यो धेरै पढे लेखेको जान्ने सुन्नेहरू के गुरुहरू भनेको जान्ने सुन्नेहरूले भन्यो, अनि ए गुरुले भनेको कुरो अब मान्नै पऱ्यो भन्यो, फेरि उनीहरू पछि पछि आउँछ क्या। त्यो गुरुहरूको एकदमै म नाम त भन्न चाहन्न, तर त्यस्ता गुरुहरू पनि छन् यहाँ। ठिकै छ। अब त्यो कुरा त अब जनताले देख्ने कुरा हो, दुधको दुध पानीको पानी छुट्टिने कुरा हो। यहाँ मर्मत मात्र भइरहेको छ कि अरू विषयमा पनि अनुसन्धानहरू भइरहेको छ कि भन्ने कुराहरू भविष्यले बताउने कुरा हो।
उत्तरार्धमा यहाँ चाहिँ कस्ता किसिमका मान्छेहरू के गर्न आउने, जस्तो हाम्रो अन्तर्वार्ता सुन्दा र अगाडि पनि हामीले पनि कयौँ पटक कुराकानी पनि गरिसकेका छौँ। अझ अब यसले त राष्ट्रिय र अन्तर्राष्ट्रिय आयाम पनि लिएको छ, यसर्थ कि अब सरकारले पनि सहकार्य गर्छु भनेको छ। सरकारले गर्दै नगरे पनि होइन, कानुनको उल्झन हो। यो जुन ठाउँ राष्ट्रिय आविष्कार केन्द्र किर्तिपुर छ, यो त्रिभुवन विश्वविद्यालयसँगकै सहकार्यमा उहाँहरूकै जमिन हो, त्यसैले गर्दा त्यो पनि एक प्रकारको सहकार्य होला। वीरगन्जमा भएको त्यो कृषि कारखानालाई मर्मत गरिदिनु भन्न खोजेको पनि त्यो सायद हातै फैलाएको होला। पहिले पहिले महावीर पुन बडा अप्ठ्यारो, बडा डेब्रो कुरा गर्नै नसकिने, सरकारी संयन्त्रै नमान्ने भनेर भन्नुहुन्थ्यो। तर आजकल त तपाईँहरूसँग सहयोगको हात बढाउन थाल्नु भएको छ नि। यो कानुन बनाएर 4 दिनमै अनसन तोडेर आन्दोलन तोडेर गर्नु भनेको त त्यो सकारात्मक पाइला पनि हो। को कोले कुन प्रयोजनबाट कसरी आउने, यहाँ किन आउने,
पहिलो कुरा त म डेब्रो छैन, हेर्नुहोस् हुने कुरामा मलाई एकदमै म पनि कुरा बुझ्ने मान्छे हो, मेरो पनि दिमागमा कुरा आउँछ। मिल्ने कुरा गऱ्यो भने सरकारसँग मैले के भन्छु भने एकदमै मिलेर काम गर्न सक्छु। होइन भने मैले डेब्रो कुरा गरेको भए अब कृषि औजार कारखाना ल तपाईँले चलाइदिन सक्नुहुन्छ कि गएर हेरिदिनुहोस् त भनेपछि म किन हेर्ने भनेर म भन्थेँ नि। अनि पछि सम्झौता बनाउँदाखेरि मैले चाहिँ म डेब्रो भइदिएको भएदेखि यति करोड रुपियाँ दिने भएदेखि म यो हेरिदिन्छु, नत्र म यो गर्दिनँ भनेर म डेब्रो हुन्थेँ नि। त्यो त मैले भनेको छैन। गण्डकी प्रदेशले 10 करोड रुपियाँ छुट्याउनुहोस्, छुट्याएको छु, अब के काम गर्ने भन्दाखेरि उहाँहरूले भन्नुभयो प्रक्रिया पुर्याउनु पर्छ भन्दाखेरि प्रक्रिया पुर्याउनुहोस् भनेर मैले भनेकै थिएँ नि। अनि अस्ति वैशाखसम्म त मैले कुरेकै थिएँ नि त, भने म डेब्रो छैन। हेर्नुहोस्, मिल्ने कुरासम्म म मान्छु र मैले चाहिँ त्यस्तो अरूले जस्तो मेरो आफ्नो फाइदाको लागि कृषि औजार कारखानामा के भनेको छ सम्झौतामा भन्दाखेरि एकपटकको लागि सुरुको दिनहरूमा केही उस गर्ने, अनुसन्धान गर्ने, के अरे केही मर्मत समार गर्ने पैसा दिने भनेको छ। अहिलेसम्म एक पैसा दिएको छैन। हामीले झन्डै 50 लाख रुपियाँ जति आविष्कार केन्द्रकै पैसा खर्च गरेर अहिले मर्मतको कामहरू भइरहेको छ। उहाँहरूलाई जानकारी दिइरहेको छु, हाम्रो पनि यसरी खर्च भइरहेको छ है भनेर भइरहेको छ। अनि उहाँहरूले चाहिँ त्यो बिजुली नल्याइदिँदाखेरि मैले कुलमान घिसिङ भाइसँग अब किनभने त्यो बिजुली ल्याउनलाई त के अरे विद्युत प्राधिकरणले उनै चाहिन्छ भन्यो, के अरे पहिलाको बगौता तिर्नै पर्छ भन्यो। अनि मैले कुलमान घिसिङ भाइसँग कुरा गरेर जसरी भए पनि लाइन जोडिदिनु पऱ्यो भनेर एउटा अस्थायी लाइन जोडेर अहिले काम चलाइरहेको छ। नत्र बिजुली नजोडिदिने भएदेखि म यो कामै गर्दिनँ भनेर डेब्रो हुन्थ्यो होला नि। एक पैसा रिलिज नगरेसम्म मैले त्यहाँ मर्मतको समार गर्दिनँ गर्दिनँ भनेर हुन्थ्यो होला नि। म डेब्रो छैन। त्यस कारणले अब के भन्ने,
को कोलाई आउन आह्वान गर्नुहुन्छ, को कोले कस्तो कुरा सिक्नलाई यहाँ आउने?
त्यस कारणले अनि मैले भनिरहेको कुरा के छ भने इभन कृषि औजार कारखानामा पनि मैले घोषणा गरिसकेको छु, कसैलाई कुनै एउटा रैथाने प्रविधि अथवा आफूसँग भएको सिपलाई चाहिँ अब अझै अनुसन्धान गरेर अझै विकास गर्ने हो भने कि त राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस्, यहाँ ठाउँ पाउँछ, कि चाहिँ उहाँ अहिले पोखरामा छ गण्डकी विश्वविद्यालयको गण्डकी आविष्कार केन्द्रमा आउनुहोस्, कि चाहिँ कृषि औजार कारखानामा आउनुहोस्।
भनेर सबैलाई आह्वान गरिरहेको छ। हामी ठाउँ दिन्छौँ, खाना बस्न दिन्छौँ र चाहिने सामान दिन्छौँ, तपाईँहरूले अनुसन्धान गर्नुहोस् भनेर पहिलो कुरा हामीले भनिरहेको छ। अब को आउने, कस्तो कस्तो मान्छे आउने भन्दाखेरि हामीले के भनेको छ भने यहाँ आएर काम गर्नको लागि यति पढेको उति पढेको भन्न हामी खोज्दैनौँ। यहाँ आइडिया लिएर आउनेहरूलाई हामीले कति पढेको छस्, कुन विषय पढेको छस् पनि सोध्दैनौँ। यहाँ जोसुकै पनि आउन सकिन्छ र त्यो आइडिया चाहिँ खास गरी हामीले भनेको चाहिँ हाम्रो फोकसै के हो भन्दाखेरि व्यावहारिक अनुसन्धान हो। व्यावहारिक अनुसन्धान गर्नको लागि त्यसलाई एप्लाइड रिसर्च भन्छन्। यो चाहिँ त्यो व्यावहारिक अनुसन्धान गर्नको लागि यति पढेको उति पढेको भनेर शैक्षिक योग्यता चाहिँदैन, जति पढेको भए पनि हुन्छ, जे विषय पढेको भए पनि हुन्छ, तर राम्रो आइडिया हुनु पर्यो र त्यो आइडियाको चाहिँ बजारीकरण व्यवसायीकरण हुनु पर्यो। त्यो आइडिया ल्याएर अनुसन्धान गर्ने मान्छे सफल भयो भने उद्यमी बन्नु पर्यो। त्यस्तो आइडिया भएको मान्छे आउने, जो आए पनि हुन्छ।
अहिलेसम्म कतिजनाले लाभ लिएका छन्, कतिजना आएछन् यहाँ?
अब कतिजना आए भनेर त मैले सबैको त 5 वर्षको अवधिमा अनुमानित त मैले त्यति थाहा छैन।
अनुमानित
अब अहिलेको आजको दिनमा चाहिँ के छन् भने आविष्कार केन्द्रमा यसरी आएर अनुसन्धान गर्ने 72 जना छन्, नियमित छन्।
72 जना अहिले यी बसोबास गर्छन्।
कोही होइन, कोही यहाँ छन्, कोही चाहिँ अहिले वीरगन्जमा पनि गएको छन्, कोही पोखरामा गएको छन्। र वीरगन्जमा त 13 जना हो, पोखरामा 6 जना हो, अरू यहीँ छ। गर्दाखेरि नियमित छन् अहिलेको यो आजको दिनसम्ममा। र यो सङ्ख्या भनेको घटबढ हुन्छ, किनभने कसैले अनुसन्धान गर्दै जाँदाखेरि 5-7 महिना 4-5 महिना काम गर्छन्, भएन भने छोडेर जान्छन्, फेरि नयाँ दिनदिनै नयाँ आइडिया लिएर आउँछन्, आउने जाने प्रक्रिया भइरहन्छ। यहाँ चाहिँ के अरे कुनै कम्पनीमा जस्तो यतिजना कर्मचारी राखेर अनुसन्धान गराउने, यो विषयमा अनुसन्धान गराउने भन्ने हुँदैन। त्यस कारणले यो सङ्ख्या कतिजना आउने जाने भन्ने कुरा। र अब एउटा सङ्ख्याको रूपमा हेर्ने हो भने अहिलेसम्म झन्डै 100 नै भनौँ न, 98वटा हो, अब नयाँ थपिँदैछ, हिजो पनि थपियो। 100वटा अनुसन्धानको कामहरू गरे। 100वटा अनुसन्धानको कामहरू गर्दाखेरि 60वटा पूर्ण रूपमा फेल खायो, त्यसमा करोडौँ रुपियाँ खर्च भएको छ। हेर्नुहोस्, 60वटा उनीहरूले चाहिँ त्यो सफल पार्नको लागि चाहिँ अनेकौँ प्रयास गरे, धेरै महिनासम्म यहाँ खटेर काम गरे, 2-3वटा त्यसको मोडलहरू बनाए, परीक्षण गरे। अब कति बन्यो, कतिले बन्यो पनि के भयो भन्दाखेरि बजार भाउभन्दा महँगो भयो,
तुलनात्मक लाभका दृष्टिकोणले उपयोगी भएन।
भएन। त्यस कारण त्यस्ताहरूले छोडेर गए। र बाँकी रहेकाहरूमा अहिले काम भइरहेको छ र राम्रोसँग अलिकति प्रगतिका साथ काम भइरहेको भनेको चाहिँ 16-17वटा छन् अहिले। अनि 16-17वटामा पनि
त्यो भने त करिब 20% भयो, त्यो त धेरै राम्रो हो नि।
16-17वटामा पनि अहिले चाहिँ एकदमै सफल होला र अलिकति बजारमा परीक्षण भन्छौँ, बजारीकरणै भएको छैन, बजारमा परीक्षण भएका चाहिँ 8वटा छन् र अहिलेसम्म यो 8वटा चाहिँ सफल होला जस्तो छ। हेर्दै जाउँ, अब केही एक वर्षभित्रमा 10-12वटा हुन्छ कि 14-15वटा हुन्छ कि चिजहरू बजारीकरण हुन्छ कि भन्ने हाम्रो चाहिँ आशा छ। त्यो भनेको ठुलो सफल हो। 100वटामा गर्दाखेरि अब 10-15वटा सफल हुने भनेको ठुलो कुरा हो। अब यसमा अर्को कुरा के छ त भन्दाखेरि अहिलेसम्म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा 2जनाले प्याटेन्ट लिइसक्यो। एकजना भाइले यहीँ हाम्रै उसबाट उद्योग मन्त्रालयबाट प्याटेन्ट लियो, यहाँ तल छ उसले प्याटेन्ट लिएको छ। अर्को चाहिँ यो बाहिर छ प्याटेन्ट लिएको, उसले चाहिँ इन्डियामा गएर अरू अरू मुलुकमा पनि प्याटेन्ट लिइसक्यो। यहाँ बसेर 2 वर्ष 2.5 वर्ष 3 यो चाहिँ खास गरी यो चाहिँ इलेक्ट्रिकल चिजको हो, कुलर एकदमै चिसो बनाउने, सस्तोमा बनाउने भन्ने एउटा कुलर स्पेस कुलर छ।
के के चिजको
अर्को चाहिँ यो अनुसन्धान गरेर बिजुली निकाल्ने किसिमको सिस्टम बनाइरहेको छ। अब दुईजना अरूले चाहिँ उसको लागि के अरे प्याटेन्टको लागि चाहिँ इन्डियामा गएर अनि निवेदन दिएका छन्, प्रक्रियामा छन्। त्यो भयो। अब केही न केही भएकै छैन भन्न त मिलेन होइन, अब एकैचोटि हुँदैन, फेरि भर्खर सुरु भएको छ। अनि अर्को कुरा के छ त भन्दाखेरि अहिले चाहिँ झन्डै 5 जना जतिले चाहिँ आफ्नै कम्पनी आफ्नै नाममा कम्पनी दर्ता गरेर आफ्नै नव उद्यमी बनेका छन् अथवा स्टार्टअप भन्छन्, स्टार्टअप बनेका छन्।
जस्तो एउटा ओके जर्नी भन्ने छ, उसले चाहिँ बसको टिकटहरू काट्ने भनेर गरिरहेको छ। एउटा चाहिँ अर्को चाहिँ के छ त भन्दाखेरि फिर्के भान्साघर भन्ने एउटा खोलेको छ हैन। अनि उसले चाहिँ यहाँ चाहिँ फुड टेक्नोलोजीमा गरेको कुराहरू गरेर त्यो खोलेको छ। अनि अर्कोले चाहिँ के गरेछ भन्दाखेरि यहाँ यो खानेकुराहरूको चाहिँ के अरे प्याकिङ स्याकिङ गरेर त्यो बेच्ने पनि त्यहाँ गरेको छ। अनि यहाँ यो कफी भुट्ने मेसिन बनाएर पनि 4-5 वटा बेचिसक्यो हैन। त्यो राम्रो रिजल्टहरू परीक्षण भइरहेछ। यहाँ सोलर ड्रायर उसले पनि आफ्नो कम्पनी दर्ता गरेको छ। यहाँ सोलर ड्रायर चाहिँ हाम्रो एउटा कम्पनीसँग चाहिँ सम्झौता भएर उनीहरूले चाहिँ के अरे सोलर ड्रायर हामीले बनाउने उनीहरूले बेचिदिने भनेर उनीहरूले चाहिँ त्यो पनि काम गरिरहेको छ। यस किसिमले 5-6 वटाले चाहिँ आफ्नै नाममा आफ्नै कम्पनी खोलेका छन् क्या। यहाँ एउटा यो चिसो बनाउने, तरकारीहरूलाई चिसो बनाउने भन्ने भाइले आफ्नै कम्पनी खोलेर पनि कता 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 पूर्वतिर कतातिर काम गर्दैछ, इन्स्टल गर्दैछ। यहाँ चाहिँ के अरे एउटाले चाहिँ यो के भन्छ च्याउ उमार्नको लागि कोल्ड एउटा भनौँ न एउटा कन्ट्रोल वातावरणलाई चाहिँ गरेर त्यो चाहिँ गर्ने भनेर उसले आफ्नै कम्पनी हिजो मात्रै आएको थियो, त्यो अहिलेसम्म 3टा इन्स्टल गरे बन्द। अब भनेपछि त साना साना ठुलो उद्यमी बनाउन सकिया छैन, भर्खरै स्टार्टअप हुँदैछ, उनीहरूले गर्दैछन्, गरिखालन्। अब यहाँ कतिले के भनिरहेछ भने सबैलाई काम गराएर महावीर पुनले फाइदा लुटिरहेछ भनेछ, महावीर पुनले आफ्नो कम्पनी चलाइरहेछ भनेछ। म उद्यमी हुने होइन क्या, म उद्यमी हुने होइन र नेपालमा धेरैभन्दा धेरै उद्यमी उत्पादन गर्ने नै राष्ट्रिय आविष्कार केन्द्रको प्रमुख उद्देश्य हो, प्रमुख उद्देश्य नै हो हैन। जस्तो अब त्यो रुद्र पाण्डे भाइले अस्ति चाहिँ ट्विटरमा के कमेन्ट गरेको थियो भने अब इनोभेटरहरूले त रोजगारीको सिर्जना गर्छन् भनेको थियो। उसको अर्थ के हो भने महावीर पुन इनोभेटर होइन, किनभने उसले रोजगारीको सिर्जना गरेको छैन भन्न पनि खोजेको होला हैन। र वास्तवमा के हो भने म उद्यमी होइन, ऊ उद्यमी भयो, उसले रोजगारीको सिर्जना गरेको छ, धेरै राम्रो गरेको छ के आफ्नो क्षेत्रमा उसले रुद्र पाण्डे भाइले धेरै राम्रो काम गरेको छ, त्यसलाई मान्नै पर्छ, सबैले उसलाई धन्यवाद दिनै पर्छ। नेपालमा केही त्यतिसम्म पनि गरेको छ, अरू धेरैले गरेका छैनन्। तर उसले कुरा के नबुझेको कुरा के हो भने म उद्यमी बन्छु भनेर मैले यिनीहरूलाई यहाँ ल्याएर काम गराएको होइन नि।
स्वैच्छिक रूपमा यो एउटा तपाईँले धरातल निर्माण गरिदिनु भयो, त्यो धरातलमा उनीहरूले यहीँ निःशुल्क रूपमा आउने, खाने, बस्ने, जति सिक्न सक्छन् सिक्ने, फल्ने फुल्ने।
उनीहरू जति धेरैभन्दा जुन कुरा वातावरण यहाँ नेपालमा छैन, एक किसिमले भन्ने हो भने हाम्रो मोडलको राष्ट्रिय आविष्कार केन्द्रको मोडलको चाहिँ अनुसन्धान केन्द्रहरू संसारमा धेरै पाउँदैन। हेर्नुहोस्, कुनै पनि अनुसन्धान इनोभेसन सेन्टरले त्यहाँ आएर काम गर्नेहरूलाई पैसाको चिन्ता नगर भनेर भन्दै भन्दैन।
अघिल्लो वर्ष स्किल विकका क्रममा आउने क्रममा सोनाम वाङचुक मैले अन्तर्वार्ता पनि गरेको थिएँ। त्यो क्रममा राष्ट्रिय आविष्कार केन्द्रमै आएर यो मोडल हेरौँ भनेर आएको थिएँ नि तपाईँलाई भेट्न भनेको। उनले पनि त बडा उल्लेख्य काम गरिरहेछन् संसारमा, एउटा नमुना योग्य लद्दाखमा। उनका लागि पनि यो कस्तो काम रहेछ त भनेर खोज्ने सिलसिलामा मसँगैको अन्तर्वार्ता हेरेर छन् तपाईँसँगको, अनि त्यस पछाडि यहाँ भेट गर्न आएर छन्।
होइन, उनी मात्र आएको छैन के, ब्याङ्ककको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी AIT को प्रेसिडेन्ट पनि यहाँ आएको छ। यहाँ चाहिँ कोरियाको युनिभर्सिटीको प्रोफेसरहरू पनि आएको छन् हाम्रो यो हेर्नलाई। उनीहरूले पनि यस्तो किसिमको नयाँ नयाँ मोडलहरू हेर्न चाहन्छन् र सफल मोडलहरू उनीहरूले पनि त्यहाँ गएर चाहिँ सुरु गर्न चाहन्छन्। र AIT को प्रेसिडेन्टले भनेकै कुरा के हो भने उहाँहरूले पनि अझै हामीले भन्दा पछि बल्ल उहाँ इनोभेसन सेन्टर चाहिँ बनाउनु भएको छ इन्टरप्रेनरसिपको विकासको लागि भनेर। उहाँको भनाइ के थियो भने अहिलेसम्म हामीले पढाउने अनि ग्रेजुएटहरू निकाल्ने, masters degree, bachelors degree, PhD डिग्रीका निकाल्ने अनि त्यो निस्किएका चाहिँ विद्यार्थीहरू गएर कुनै कम्पनीमा कुनै सरकारमा गएर जागिर खाने मात्र भएको रहेछ, इन्टरप्रेनरहरू निकाल्न सकिएको रहेछ। त्यस कारणले मैले मेरो कार्यकालमा यो एउटा इन्टरप्रेनरसिप विकासको लागि इनोभेसन सेन्टर सुरु गरेको छु।
र यहाँ कस्तो किसिमको काम हुने रहेछ भनेर हेर्न आएको भनेर 2020मा कोरोनाको उसो हुनुभन्दा जस्ट अगाडि यहाँ आएका थिए उनी।
हुन्छ, तपाईँको यो काम, तपाईँले भने जस्तै तपाईँकै शब्दको त्यो बहुलट्ठीपन अझ सृजनशील, अझ धारिलो, अझ पेचिलो, अझ फराकिलो बन्दै जाओस्। सरकारले गरेको त्यो प्रतिबद्धता अनुरूप तपाईँहरूले समन्वयमा त्यो कानुन बनाउनुहोस्। बजेटमा पनि कम्तीमा 1% चाहिँ नवप्रवर्धनमा बजेट छुट्याउने भनेको छ। त्यो बजेट मात्रै छुट्याउने होइन, सार्वजनिक खरिद ऐनमा पनि आवश्यक संशोधन होस्। मानिसहरू पलायनताको चाहिँ काहीँ न काहीँ एउटा त्यो जागृति र जागरण भारत र इन्डियामा एक दशक अगाडिदेखि त्यो सुरु भएको थियो। विदेश गएर पलायन भएर यहीँ काम गर्न सकिन्छ भन्ने त्यो प्रवर्धनको एउटा शङ्खघोष, एउटा झिल्को राष्ट्रिय आविष्कार केन्द्र बन्न सकोस्। तपाईँको अभियानका लागि फेरि पनि शुभकामना। अहिले तपाईँकै स्थलमा राष्ट्रिय आविष्कार केन्द्रकै प्रेक्षालयमा संवाद गरिरहेका छौँ, त्यसैले यो पृष्ठभूमि, यो स्थान पनि त्यस्तै छ। तपाईँहरूले पृष्ठभूमिमा आवाज ड्याङड्याङ डुङडुङ पनि सुन्नु भएको छ। यो एउटा प्राकृतिक, किनभने यहीँ गरिसके पछाडि अलिअलि हल्ला, अलिअलि कोलाहल त नभनौँ, तर यहाँ केही न केही काम भइरहेको छ भन्ने कुराको प्रतिबिम्ब पृष्ठभूमिको आवाजले पनि बुझिसक्नु भएको छ। उहाँ आफै पनि त्यो उहाँकै बिम्ब जस्तो चप्पल पड्काउने नै मान्छे हो। अझ अहिले त तपाईँको यहाँ कार्यस्थलमै जुन दिन अनसनबाट गर्नुभएको थियो त्यो रातो अबिर लागेको टी सर्टमै हुनुहुन्छ। उहाँको त्यो व्यक्तित्व, उहाँको हावभाव, कटाक्ष र आभूषण नै पनि त्यसमा धेरै उहाँले वास्ता पनि गर्नुहुन्न र सम्भवतः त्यही भएर मैले सबै अन्तर्वार्ताहरू कोट पेन्ट लाएर गर्थेँ भने यस अगाडिको एउटा अन्तर्वार्ता मा मात्रै मैले सर्ट मात्रै लगाएको थिएँ। त्यसको पनि बडा संयोग थियो। त्यति बेला पनि मेरा त्यति बेलाका अतिथि धरान का चाहिँ मेयर हर्क साम्पाङजी, उहाँले पनि चप्पल नै लगाएका कारणले मसँग चप्पल त उपलब्ध भएन, तर मैले कोट चाहिँ फुकालेँ भनेर भनेको थिएँ। त्यो अन्तर्वार्ता र यसका केही केही समानता छन्। त्यो अन्तर्वार्ता गर्न धरान नै पुगिया थियो, यो अन्तर्वार्ता गर्न राष्ट्रिय आविष्कार केन्द्रमा नै आइयो। त्यहाँका अन्तर्वार्ताकारका पात्र पनि त्यस्तै जमिनसँग नजिक र अलिकति बढी भनौँ कि सामाजिक सञ्जालमा त्यसरी नै प्रतिक्रिया जनाउने महावीर पुनज्यू पनि त्यस्तै। र अर्को अर्को सुखद संयोग चाहिँ त्यहाँ पनि मेरा छायाकार सञ्जय नेउपानेजी हुनुहुन्थ्यो, यसका छायाकार पनि सञ्जय नेउपानेजी र साथीहरू हुनुहुन्छ। आजलाई यो विशेष श्रृङ्खला यात्री मिडियाको दोस्रो श्रृङ्खलामा महावीर पुनलाई हामीले संवाद गर्न पायौँ। यहाँहरूलाई मैले अघिल्लो संवादमा पनि भनिसकेको थिएँ, तपाईँहरूले खोजेका, रोजेका, चाहेका विषयहरू राजनीतिभन्दा फरक र फराकिला यस्ता विविध सन्दर्भहरूमा यो च्यानलमा हामीले धेरै अरू अरू विषयका अरू कार्यक्रमहरू पनि लिएर आउँछौँ, तर यो एउटा फ्ल्यागसिप, यसको मूल कार्यक्रमका रूपमा तपाईँहरूले यसलाई अझ तपाईँहरूको पृष्ठपोषणले गर्दाखेरि चाहिँ हामीलाई अरू कार्यक्रमहरू गर्नका लागि, किनभने आवाज मुखरित गर्नु, त्यसलाई बुलन्द गर्नु, त्यसलाई पृष्ठपोषण दिनु अथवा त्यसलाई चाहिँ प्रोत्साहित गर्नु भनेको तपाईँहरूकै आवाज बोल्नु हो। के के विषय, कस्ता विषय समेटिन सकिन्छन् भन्ने विषयमा हाम्रा विभिन्न सामाजिक सञ्जालका माध्यम र यो युट्युबको कमेन्टमा पनि लेख्नुभयो भने हामीलाई मार्गनिर्देशक हुनेछ। र यो अन्तर्वार्ता धेरैजनासँग पुग्नका लागि तपाईँहरूले यसलाई लोकार्पित गरिदिनु होला र सँगसँगै यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने अझ ठुलो जनमानसमा यसले पुग्न मद्दत पुग्नेछ। फेरि पनि कार्यक्रम प्रतिको निरन्तर साथ, समर्थन र सहयोगप्रति यहाँहरूप्रति आभार गर्दै हेर्दै रहनुहोला टिकाराम यात्री च्यानल। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।